londonnepalnews.com।
नमस्कार, लन्डन नेपाल न्युजको सम्पूर्ण टिमको साथमा।
कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख आदरणीय कृष्णहरि थापाज्यूलाई पनि आसन अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दर्शकबिन, यति बेला हामी गोठाटारमा अवस्थित आशापुरेश्वर मन्दिर परिसरबाट प्रत्यक्ष प्रसारणमा उपस्थित भइसकेका छौँ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ, आशापुरेश्वर धर्म समितिका अध्यक्ष हुनुहुन्छ उमा दाहाल गङ्गा।
त्यस्तै
उहाँको सभापतित्वमा प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापाज्यूको प्रमुख अतिथिको आसन ग्रहणको कार्यक्रम अहिले अगाडि बढिरहेको छ।
आजका हामीले सम्मान हाम्रो वडा अध्यक्षज्यू भएको छैन जस्तो यहाँ आउनु भएको छ।
विभिन्न अतिथिहरू कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 6, वार्ड नम्बर 7 र वार्ड नम्बर 8 का वडा अध्यक्षहरू पनि उपस्थित भइसक्नु भएको छ।
अब वडा अध्यक्षज्यूलाई आदरणीय यस कागेश्वरी मनोहरा नगरपालिकाका वडा नम्बर 8 का वडा अध्यक्ष श्री श्रीकृष्ण थापागाईज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु।
उहाँहरूलाई पनि आसन ग्रहणको कार्यक्रम अहिले अगाडि बढिरहेको छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ, थुप्रै वक्तालु महानुभावहरू उपस्थित हुनुभएको छ र कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणका अनुसार अगाडि बढिरहेको छ।
त्यस्तै वडा नम्बर 9 का वडा अध्यक्ष श्री इन्नोर खड्काज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। उहाँहरूलाई जोरदार तालीले स्वागत गरौँ।
कार्यक्रमको सञ्चालन भने विश्व दाहालले गर्नुभएको छ।
त्यस्तै आज अब हामीले जुन सारथी बनेर कृष्णको रूप बनेर आज योका अनन्तराम के.सी.जीलाई जुन शिखरमा पुर्याउनु जुन नेतृत्वदायी भूमिका खेल्नुभएका आदरणीय कुमार राज शिवरीलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु अतिथिको। त्यस्तै अर्जुन बनेर आफ्नो लक्ष्य पुरा गरेर आज विश्व सामु नेपाललाई परिचित गराउन सफल योग साधनाका धनी र विद्वान व्यक्तित्व, तपस्वी व्यक्तित्व श्री अनन्तराम के.सी.ज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै उक्त समितिका संयोजन गरी इस्टपोल स्कुलमा उक्त कार्य सम्पन्न गर्न बडा दिल खुसी गरेर आफ्नो स्कुललाई पनि केही समय थाती राखेर बन्द गरेर भए पनि त्यो कार्य सफल गराउन आफ्नो स्कुलको ग्राउन्ड पनि र आफ्नो स्कुलको कार्यालय पनि सम्पूर्ण सुम्पिएर र आफ्नो गर्ने सक्ने सहयोग सबै गरेर र उक्त कार्य सम्पन्न गराउन विशेष योगदान दिने र उक्त समितिका सदस्य श्री ईश्वर प्रसाद सापकोटालाई पनि म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै अब हामी कहाँ आसन ग्रहणकै क्रममा यस मन्दिर जो अहिले निर्माण भइरहेको छ, यो मन्दिरलाई आफ्नो बल जुत्ताले भ्याएसम्म आफ्नो यो उमेरको हदमा पनि यो मन्दिरलाई एउटा लौरी टेकेर हुन्छ कि कसरी सफल गरौँ भन्दा भित्र आत्मादेखि यो मन्दिरको जुन निर्माण कार्य सम्पन्न गर्न विशेष पहल गर्ने नेतृत्व गर्ने व्यक्ति श्री हरिहर दाहाललाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। र अन्य व्यक्तिहरूलाई पनि यथास्थानमा जो जो आउनुहुन्छ, हाम्रो गणेश भाइ पनि बाहिर बस्नुभएको छ, उद्धव दाहालजीहरू पनि बाहिर बस्नुभएको छ, उहाँहरूलाई भित्र आएर आसन गर्नु पनि अनुरोध गर्दछु। र हाम्रा गुरुदेवहरू गोविन्द प्रसाद घिमिरे,
दर्शकबिन, यति बेला हामी गोठाटारमा अवस्थित आशापुरेश्वर मन्दिरबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। लन्डन नेपाल न्युजमा तपाईँ प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। सामाजिक कार्यमा सक्रिय विभिन्न सङ्घ संस्थाहरूको प्रत्यक्ष प्रसारण गर्ने क्रममा आज हामी यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
त्रैलोक्यनाथ आचार्य र नवराज पुडासैनी लगायत भजन, मैले केही भजनका र संस्कृतका भजनहरू पनि गाउने जुन लक्ष्य लिएको थिएँ, हाम्रो गोपाल तामाङले खै 2 बजे आइपुग्छु भन्नुभएको थियो, ठ्याक्कै आइपुग्नुभयो, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। र उहाँ सुमधुर गायकका धनी पनि हुनुहुन्छ र स्वागत गरौँ। र अब हामी यहाँहरूलाई सम्पूर्ण अतिथिहरूलाई टीका माला, रामनामी, रुद्राक्ष मालाहरूले स्वागत गरिदिनु हुन यस धर्मसेवा समितिकी सचिव श्री निशा दाहाल, निरु दाहाल र अन्य बहिनीहरूलाई पनि अनुरोध गर्दछु। र त्यसपछि अनि हामी विधिवत रूपमा कार्यक्रम अगाडि बढाउन चाहन्छौँ। सम्पूर्णलाई टीका माला, रामनामी प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
दर्शकबिन, यति बेला हामी काठमाडौँको गोठाटारमा अवस्थित आशापुरेश्वर मन्दिरबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। लन्डन नेपाल न्युज.कमको साथमा हुनुहुन्छ तपाईँ। लन्डनको कार्यक्रम होस् या नेपालको कार्यक्रम होस्, हामी विभिन्न कार्यक्रमहरूलाई प्रत्यक्ष प्रसारणमा ल्याउने कोसिसमै लागिरहेका छौँ।
त्यस्तै स्पोर्ट स्कुलका निर्देशक श्रीमती निर्मला सापकोटाज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु।
अन्य सम्पूर्ण गुरुवर्ग, भजन गायक सबैलाई आफ्नो ठाउँमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अब यो टीकामालाको साथसाथै शब्दले स्वागत गरिदिनु हुन यस धर्मसेवा समितिकी सचिव निशा दाहाललाई म अनुरोध गर्दछु।
काठमाडौँको गोठाटारमा अवस्थित आशापुरेश्वर मन्दिरबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। लन्डन नेपाल न्युज.com तपाईँ कहाँ कहाँबाट हेर्नुहुन्छ, हेर्दै हुनुहुन्छ, सेयर गर्नुहोला, भिडियोलाई कमेन्ट गर्नुहोला। यति बेला सम्मानको कार्यक्रम भइरहेको छ, अतिथिहरूलाई सम्मान गर्ने कार्यक्रम अगाडि बढिरहेको छ। केही क्षणमा हामी एकदम सुमधुर सुमधुर भजनहरू र धार्मिक प्रवचनहरू पनि तपाईँलाई प्रत्यक्ष रूपमा प्रसारण गर्नेछौँ। लन्डन नेपाल न्युजको भिडियो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। यति बेला ड्यासमा आसीन रहनुभएका विशिष्ट व्यक्तित्वहरूलाई सम्मानको कार्यक्रम अगाडि बढिरहेको छ। संस्थाका महिला पदाधिकारीहरूले सम्मान गरिरहनु भएको छ। हामीले देख्न सक्छौँ कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाज्यूलाई यति बेला सम्मान भएको छ भने सँगसँगै कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 8का वडा अध्यक्ष पनि हुनुहुन्छ हाम्रो, उहाँलाई पनि सम्मानको कार्यक्रम भएको छ।
नमस्कार। यस प्रवचन तथा भजन कीर्तन र सम्मान कार्यक्रममा सम्मान कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, कागेश्वरी मनोहरा नगरपालिकाका मेयर कृष्णहरि थापाज्यू, विशिष्ट अतिथिज्यू, आजका सम्मानित व्यक्तित्व आदरणीय अनन्तराम के.सी.ज्यू, कुमार राज सुवेदीज्यू, अन्य अतिथिज्यूहरू, उपस्थित गुरुदेव तथा समस्त भक्तजनहरूमा म यो धर्म सेवा समितिको सचिव निशा दाहालको हार्दिक स्वागत, स्वागतम, स्वागतम।
यसै गरी वडा नम्बर 9का वडा अध्यक्ष हुनुहुन्छ।
हामीहरूले आज विश्व रेकर्ड कायम गर्न सफल अनन्तराम के.सी. र वरिष्ठ समाजसेवी कुमार राज सुवेदीलाई सम्मान गर्न पाउँदा यो धर्म सेवा समिति गर्व महसुस गर्दछ। उहाँहरूलाई बधाई समेत दिन चाहन्छौँ। हामीले समाजमा सद्भाव प्रेम बढाउन यस धर्म सेवा समितिले गर्दै आएको धार्मिक तथा सामाजिक कार्यले सहयोग गर्दै आएको यहाँहरूलाई जानकारी गराउँदछु। यस्तै कार्य निरन्तर रूपमा गर्दै जाने हाम्रो लक्ष्य पनि छ भन्दै सम्पूर्णमा पूर्ण स्वागतम गर्दै म बिदा हुन्छु। श्री हरिशरणम। नमस्कार।
भर्खरै मात्र संस्थाकी सचिव हुनुहुन्छ उहाँ निशा दाहालजी, उहाँले स्वागत मन्तव्य व्यक्त गरिसक्नु भएको छ। तपाईँ लन्डन नेपाल न्युज कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, हाम्रो भिडियोलाई सेयर गर्नुहोला। चाहे सांस्कृतिक कार्यक्रम होस्, चाहे धार्मिक कार्यक्रम होस्, लन्डन नेपाल न्युज अगाडि बढ्छ।
अब हामी कार्यक्रमको समुद्घाटन, यो सम्मान कार्यक्रममा पानसमा बत्ती दीप प्रज्वलित गरेर समुद्घाटन गर्न गइरहेका छौँ। आजका प्रमुख अतिथि आदरणीय कृष्णहरि थापाज्यूलाई पानसमा बत्ती प्रज्वलित गरेर आजको सम्मान कार्यक्रमको उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दर्शकबिन, यति बेला कार्यक्रमको समुद्घाटन हुने कार्यक्रम अगाडि बढिरहेको छ। कागेश्वरी मनोहरा नगरपालिका
मङ्गल धुन पनि बजाइदिनु हुन म गोपाल बाबुलाई अनुरोध गर्दछु। मङ्गल धुन।
यति बेला कार्यक्रमको समुद्घाटन हुँदैछ। कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ कृष्णहरि थापाजी, उहाँले पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गर्नुभएको छ। तपाईँ देख्न सक्नुहुनेछ विशिष्ट अतिथिहरू, सम्पूर्ण अतिथिहरू ड्यासमा हुनुहुन्छ र औपचारिक रूपमा कार्यक्रमको समुद्घाटन पनि भइरहेको छ। पानसमा बत्ती बाल्ने कार्यक्रम अगाडि बढिरहेको छ।
मङ्गल धुनका साथ भर्खरै मात्र पानसमा बत्ती बालेर कार्यक्रमको विधिवत रूपमा समुद्घाटन भएको छ। तपाईँले देख्न सक्नुहुनेछ विशिष्ट व्यक्तित्वहरू मञ्चमा आसीन हुनुहुन्छ। चाहे मनोरञ्जनको कार्यक्रम होस् अथवा धार्मिक कार्यक्रम होस्, लन्डन नेपाल न्युजले तपाईँलाई लन्डनबाट या नेपालबाट दुवै ठाउँबाट तपाईँलाई प्रत्यक्ष प्रसारणमा ल्याएर विभिन्न भिडियोहरू तपाईँ समक्ष प्रस्तुत गरिरहेको छ। यति बेला हामी काठमाडौँको गोठाटारमा अवस्थित आशापुरेश्वर मन्दिरबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ।
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्षे, मङ्गलाय गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं विनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री सरस्वती स्तोत्रम्।
दर्शकवृन्द, लन्डन नेपाल न्युजमा यति बेला हामी काठमाडौँको गोठाटारमा अवस्थित आशापुरेश्वर मन्दिरबाट प्रत्यक्ष प्रसारणमा छौँ। यहाँ अहिले संस्कृतको भजन गाएर कार्यक्रमको सुरुवात भइरहेको छ। भर्खरै मात्र कागेश्वरी मनोहरा नगरपालिकाका मेयर हुनुहुन्छ, उहाँ नगर प्रमुख हुनुहुन्छ कृष्णहरि थापाजी। उहाँले कार्यक्रमको विधिवत रूपमा पानसमा बत्ती बालेर उद्घाटन गरिसक्नु भएको छ। यति बेला हामी साङ्गीतिक माहौलमा नै छौँ। धार्मिक गीतहरू सुन्ने कार्यक्रम अगाडि बढिरहेको छ। संस्कृतको एउटा श्लोक गाएर सुनाइरहनु भएको छ। वाद्यवादक मित्रहरूले बाजा बजाइरहनु भएको छ।
आज हामी हाम्रा अनन्तराम के.सी.ज्यूको सारगर्भित प्रवचन सुन्नलाई हामी आतुर छौँ। यसको लागि केही समय उहाँलाई हामी अवश्य दिनुपर्छ। अब यसको लागि हामी कार्यक्रम हाम्रा प्रमुख अतिथिको सल्लाह अनुसार, उहाँको सुझाव अनुसार अब हामी कार्यक्रमलाई स्वागत, यो सम्मान कार्यक्रममा आफ्नो केही यस वडाका सर्वप्रथममा वडा नम्बर 6 का वडा अध्यक्ष श्री प्रकाश फयालजी पनि पाल्नु भएको छ। हाम्रो बडो सौभाग्यको कुरा छ, उहाँ आज आउनुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। र हामी 7 नम्बरको वडा अध्यक्षलाई पनि बोलाएका थियौँ, उहाँ पनि अब कार्यव्यस्तता आउनु पाउनु भएन। हामी सम्पूर्ण वडा अध्यक्षलाई पनि बोलाउने हामी कुनै कार्यक्रम राखौँला।
उहाँलाई पनि जोरदार ताली स्वागत गरे। अब हामी यस वडा नम्बर 8 का वडाध्यक्ष श्रीकृष्ण चापागाईलाई आफ्नो केही भनाइ राखिदिनु हुन म अनुरोध गर्दछु।
अमूल्य समय तपाईहरुले दिएर आशापुरेश्वर धर्म सेवा समितीले हरेक सोमबार एउटा नियमित प्रवचन कार्यक्रम पनि यहाँ गरिरहेको र योगा मार्फत हामीलाई स्वस्थ रहने जुन एउटा अभियान पनि चलाइरहेको छ, यसमा निरन्तर रूपमा हाम्रो गुरु वेदमणि घिमिरेज्यूले एकदमै धेरै ठुलो सहयोग गरेर धेरैचोटि हामीले धेरै कुराहरू हामीलाई ज्ञान पनि भर्नु भएको छ। उहाँप्रति पनि म हार्दिक नमन गर्दै सङ्गीतमा गोपाल सरले नियमित आफ्नो स्कुललाई पनि मिलाउँदै हामीलाई एउटा सङ्गीतकोबाट मनोरञ्जन र भजन कीर्तनमा पनि एउटा यथेष्ट सहयोग र सद्भाव आशापुरेश्वर धर्म सेवा समितिलाई पुर्याइरहनु भएको छ। म आजको यो कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 को तर्फबाट आशापुरेश्वर धर्म सेवा समितिको अध्यक्षज्यू, त्यसको पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरूलाई विशेष मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि उहाँहरूले निरन्तर रूपमा अब हामीले समाजको लागि केही न केही गर्नुपर्छ र धर्म संस्कृति मार्फत हाम्रो धर्मको जगेर्ना गर्दै रक्षा गर्दै समाजको लागि हामीले केही न एउटा महत्त्वपूर्ण योगदान पुर्याउनुपर्छ र पूर्व तपाईँहरू पनि सबैजना लागौँ र योगाको जुन एउटा दैनिक बिहान योगा हामीलाई योगाभ्यास पनि उहाँले आफै पनि अग्रसर भएर सिकाइरहनु भएको छ। उहाँलाई पनि नगरपालिका वडाको तर्फबाट हामीले यो आशापुरेश्वर धर्म सेवा समितिलाई केही सक्दो आवश्यकता अनुसारको केही कुराहरू हामीले पुरा पनि गर्नुपर्छ। म आजको विशेष दिन कागे अष्टमी, कागेश्वरी मेला, आज अब कागेश्वरी मनोहरा नगरपालिका हाम्रो नगरपालिकाको नामाकरण पनि जुन कागेश्वरी मन्दिरकै नामबाट नामाकरण भयो, त्यो विशेष दिन कागे अष्टमीको मेला पनि भएको र अघि पनि एउटा सप्ताह एउटा हाम्रो 6 र 8 नम्बरको सिमानामा सप्ताहको पनि कार्यक्रम भएको र अहिले यसमा तीनवटा धार्मिक कार्यक्रम लिएर हामीले यो धर्मलाई मन वचन र कर्मले हृदयदेखि नै मुखमा राम राम बलीमा छुरा होइन कि साँच्चीकै समाजसेवा हाम्रो दायित्व र एउटा केही समय चाहिँ हामीले समाजमा पनि अर्पण गर्ने र गर्नुपर्छ र तपाईँहरूले त्यही खाले संस्कार मलाई दिनुभएको छ र त्यो कुराप्रति सदैव सचेत र गर्वबोध गर्दै यहाँहरूले सुम्पनु भएको जुन जिम्मेवारी पुरा गर्न आशापुरेश्वर भगवान छ र तपाईँ आदरणीय समादरणीय व्यक्तित्वहरूसँग आशीर्वाद माग्दै म पुनः आयोजक र आज सम्मानित हुने आदरणीय व्यक्तित्वहरूप्रति एकदम बधाई ज्ञापन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। जय आशापुरेश्वर महादेव। हामी सबैको रक्षा गर्नुहोस्। धन्यवाद, नमस्कार।
दर्शकवृन्द, भर्खरै मात्र कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 8 का अध्यक्ष श्रीकृष्ण चापागाईज्यूले आफ्नो सारगर्भित मन्तव्य व्यक्त गरेर जानुभयो।
अब एउटा सुमधुर भजन कीर्तनले मुग्ध पारिदिनु हुन म गोपाल भाइलाई अनुरोध गर्दछु। र हाम्रो माझ नारायण भट्टराई योग साधक पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि आसन गर्नुको लागि म अनुरोध गर्दछु। र यहाँले योग र साधनाको कुरा गर्नुभयो। आदरणीय गुरुदेव गोविन्द प्रसाद घिमिरेको विशेष सक्रियतामा र रामप्रसाद सञ्जेलको पनि संलग्नतामा हामीले योग साधना सुरु गरेका थियौँ जेठ 13 गतेदेखि। एक महिना जति लगभग उहाँहरू दाइ 7-8 दिन 9-10 दिन आउनुभयो, अनि उहाँ चाहिँ लगभग चाहिँ 20-25 दिन आउनुभयो। त्यसपछि उहाँहरूले अब व्यस्तताका कारणले आउनु पाउनु भएन। अनि म आफै नै अब महिला दिदीबहिनी, अधिकांश महिला दिदीबहिनीहरू सहभागी हुनुहुन्छ, म आफैले नै त्यो विद्यालय चाहिँ अलिअलि मनन गरेर अलिअलि अध्ययन गरेर योग साधना बिहान बिहान गराउने गरेको छु। अब केही बहिनीहरू तयार भएर आउनुभएको छ, उहाँहरूलाई तयार गर्ने मेरो कर्तव्य पनि छ र हामी उहाँहरूलाई पनि तयार गराउँछौँ र यो योग साधना बिहानको योग र ध्यान हामी पूर्ण रूपमा सधैँ चलाउने जानकारी गराउँदै यहाँहरूलाई इच्छा छ भने बिहान 5 बजेदेखि 6:30 बजीसम्म हाम्रो योग ध्यानहरू योग यसै स्थानमा हुन्छ। पछि ठाउँको अनुकूल मिलेछ खण्डमा हामी अन्त पनि सिफ्ट हुन सक्छौँ। अहिले नमिलुन्जेल यहीँ गर्छौँ। यही जानकारी गराउँदै म गोपाल भाइलाई एउटा सुमधुर भजनले मुग्ध पारिदिनु हुन म अनुरोध गर्दछु।
लन्डन नेपाल न्युजको सामाजिक कार्यहरूमा सक्रियता, विभिन्न सामाजिक कार्यहरूमा सक्रिय सङ्घ संस्थाहरूले गरेका आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा हामी प्रत्यक्ष प्रसारणमा जुट्ने गरेका छौँ, चाहे लन्डनमा होस् या नेपालबाट। यति बेला हामी काठमाडौँको गोठाटारमा अवस्थित आशापुरेश्वर मन्दिरबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। एउटा सुमधुर भजन सुन्नतर्फ लाग्दैछौँ।
नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी। सबैले तालीमा ताली बजाउनु होला है। नेपाल जननी।
अब सम्मानको कार्यक्रम छ, सम्पूर्ण तयार रहन म आदरणीय धर्म सेवा समितिका अधिकारीज्यूहरूलाई म अनुरोध गर्दछु र आजको कार्यक्रमको सम्मान गरिदिनु हुन यस कागेश्वरी मनारा नगरपालिकाका प्रमुख आदरणीय मेयर कृष्णहरि थापाज्यूबाट सम्मान र आदरणीय वडा अध्यक्ष द्वय श्री कृष्ण चापागाई र कुन्दन खड्का र अझ त्रय हुनुहुन्छ प्रकाश खनालबाट टीका मालाहरू, रुद्राक्षका माला रामनामी अध्यक्षज्यूबाट टीका सहित सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु र सम्मान पत्र म पढ्न गइरहेको छु। म सम्मान पत्र पढ्न गइरहेको छु, सुनौ। माथि एउटा कविता लेखिएको छ। बाँचौँ एक मुहुर्त किन्तु झरिला लोको उपकारी बनी, मर्दामा इतिहासमा दुई कुरा राखौँ न हामी पनि। यो आदरणीय कविको एउटा सारगर्भित कृष्ण नेपाल, हाम्रा आदरणीय गुरुदेव कृष्ण नेपालले रचना गर्नुभएको कवि हो। उहाँले साह्रै मुक्त किसिमबाट यो कविता यहाँ चढाउनु पर्छ भनेर हाम्रो सल्लाह दिनुभयो। त्यही अनुरूप हामीले यो कथा चढायौँ। श्री आशापुरेश्वर धर्म सेवा समिती, गोठाटार 3, काठमाडौँ। यो हाम्रो पहिला दर्ता भएको हो। अहिले हाल कागेश्वरी मनारा नगरपालिका वडा नम्बर 8। श्री अनन्तराम के.सी.ज्यू, यहाँलाई सम्मान एवं प्रशंसा पत्र। अद्भुत साहसिक र असाधारण काम गरेर विश्वमाझ आफू र आफ्नो राष्ट्रको गौरव बढाउन सकिन्छ भन्ने मूल्य मान्यतालाई पछ्याउँदै गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 स्थित इस्टफोल्ड माध्यमिक विद्यालयमा मिति 2075 साल भाद्र 11 गतेदेखि 14 गतेसम्म 90 घण्टा 2 मिनटसम्म अनवरत रूपमा भाषण गरी सबैभन्दा लामो समयसम्म बोल्ने प्रखर वक्ता, longest speech marathon of Guinness Book of the World रेकर्डको रूपमा आफ्नो नाम स्थापित गरी नेपाल र नेपालीलाई विश्वसामु चिनाउँदै विश्व कीर्तिमान कायम राख्न प्राप्त गर्नुभएको सफलताको उच्च मूल्याङ्कन गर्दै यस संस्थाको निर्णय अनुसार स्मृति विज्ञानका प्रशिक्षक एवं योग साधक तपाईलाई सुस्वास्थ्य, दीर्घायु, समुज्जल भविष्यको कामना सहित अझै यस्ता साहसिक कार्यहरू गर्ने प्रेरणा मिलोस् भन्ने शुभेच्छा राख्दै यो सम्मान पत्र प्रदान गरिएको छ। श्री हरि शरणम। इति सम्मत 2075 साल आश्विन 1 गते सोमबार। प्रमुख अतिथि श्री कृष्ण हरि थापा, मेयर, कागेश्वरी मनोहरा नगरपालिका। विशेष अतिथि श्री कृष्ण चापागाई, वडा अध्यक्ष, कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8। उमा दाहाल गङ्गा, अध्यक्ष एवं आशापुरेश्वर धर्म सेवा समिति परिवार, गोठाटार, काठमाडौँ। जोरदार तालीले स्वागत गरौँ। उहाँलाई सम्मान गरिदिनु हुन हाम्रा आदरणीय वडा अध्यक्षज्यू र हाम्रा आदरणीय प्रमुख अतिथि कृष्णहरि थापाज्यूलाई म अनुरोध गर्दछु। सम्मान गरन्जेल यहाँले ताली बजाइदिनु होला।
यति बेला तपाईँले देख्न सक्नुहुनेछ विश्व रेकर्ड कायम गर्न सफल 90 घण्टा 2 मिनट लगातार भाषण गरेर प्रवचन दिएर विश्व रेकर्ड कायम गर्न सफल अनन्तराम के.सी.ज्यूलाई कागेश्वरी मनोहरा नगरपालिकाका मेयर हुनुहुन्छ कृष्णहरि थापाजी, उहाँले भर्खरै मात्र सम्मान गर्नुभएको छ। बधाई छ अनन्तराम के.सी.जीलाई नेपालको नाम रोशन गर्नुभएकोमा र विश्व रेकर्ड कायम गर्न सफल हुनुभएकोमा। 90 घण्टा 2 मिनट लगातार बोलेर विश्व रेकर्ड कायम गर्न सफल हुनुभएका अनन्तराम के.सी.ज्यू यति बेला सम्मानित हुँदै हुनुहुन्छ। तपाईँले लन्डन नेपाल न्युज डट कममा देख्दै हुनुहुन्छ प्रत्यक्ष भिडियो। हामी प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ। अनन्तराम के.सी.ज्यू 90 घण्टा 2 मिनट लगातार बोलेर विश्व रेकर्ड राख्न सफल हुनुभएकोमा उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
त्यस्तै अब उहाँलाई त्यो शिखरमा पुर्याउन श्रीकृष्णको रूपमा भगवान श्रीकृष्णले जसरी महाभारतको युद्धमा अर्जुनलाई सारथी राखेर त्यो युद्ध सफल बनाउनु भएको थियो, त्यस्तै सारथीको काम, श्रीकृष्णको काम हाम्रा आदरणीय वरिष्ठ समाजसेवी र श्री कुमार राज सुवेदीले नेतृत्वदायी भूमिका गरेर जुन उहाँले सफलताको बिन्दुमा पुर्याउनु भयो, उहाँलाई पनि हामी सम्मान गर्दैछौँ। त्यही सम्मान पत्र म यहाँ पढेर सुनाउन गइरहेको छु। बाँचौँ एक मुहुर्त किन्तु झरिला लोको उपकारी बनी, मर्दामा इतिहासमा दुई कुरा राखौँ न हामी पनि। आशापुरेश्वर धर्म सेवा समिती, गोठाटार 3 काठमाडौँ, हाल कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8। श्री कुमारलाल सुवेदी कदर पत्र, सुवेदीज्यू कदर पत्र। सेवा नै धर्म हो भन्ने मूल्य मान्यता र आदर्शलाई अनुसरण गर्दै लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 A1 नेपालका गभर्नर र मानव अधिकार तथा शान्ति समाजको महासचिव जस्तो गरिमामय पदमा रही सेवा पुर्याउनु भएका तपाईँले हालै 90 घण्टा 2 मिनट बोली विश्व कीर्तिमान longest speech marathon of Guinness World Record कायम राख्न सफल वक्ता श्री अनन्तराम के.सी. का लागि मूल व्यवस्थापन समितिको संयोजकमा रही व्यवस्थापकीय पद पक्षमा खेल्नुभएको सफल भूमिकाका साथै नेपाल र नेपालीको नाम विश्व सामु फैलाउन पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सुस्वास्थ्य, दीर्घायु एवं समुज्जल भविष्यको कामनासहित हार्दिकताका साथ यस संस्थाको निर्णय अनुसार तपाईलाई सधन्यवाद यो कदर पत्र प्रदान गरिएको छ। श्रीहरि शरणम। इति सम्मत 2075 साल आश्विन 1 गते सोमबार। प्रमुख अतिथि श्री कृष्णहरि थापा, मेयर कागेश्वरी मनोहरा नगरपालिका। विशेष अतिथि श्री कृष्ण चापागाई, वडा अध्यक्ष कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8। उमा दाहाल, अध्यक्ष एवं आशापुरेश्वर धर्म सेवा समिति परिवार, गोठाटार, काठमाडौँ। ल अब उहाँलाई सम्मान गर्नु। अहिलेको जस्तै 1 2 3 4 5 मा तालीको गडगडाट आओस् है, एकदम गर्ने भन्दा गराउने ठुलो।
त्यस कारणले उहाँलाई झन् जोरदार तालीले स्वागत गरौँ।
90 घण्टा 2 मिनट लगातार बोलेर विश्व कीर्तिमान राख्न सफल अनन्तराम के.सी.ज्यूलाई सम्मान भएको छ। भर्खरै मात्र लन्डन नेपाल न्युजले यो प्रत्यक्ष प्रसारण गरिरहेको छ। यो भिडियो तपाईँले देख्न सक्नुहुनेछ।
अब हामी एउटा फेरि सुमधुर भजन सुन्ने मन लाग्यो अनि भजन सुन्ने अनि केही हाम्रो अब अनि हाम्रो सम्मानित व्यक्तित्वबाट अब हामी कार्यक्रम धेरै लामो लाँदैनौँ। अब हामी सम्मानित व्यक्तित्वबाट केही कुरा सुन्छौँ अनि प्रमुख अतिथिलाई आफ्नो मन्तव्य राख्न दिन्छौँ अनि हामी कार्यक्रमलाई विधिवत रूपमा समापन गर्छौँ। र यहाँहरू सम्पूर्ण भक्तजनहरूलाई प्रसादको पनि व्यवस्था गरिएको छ। एकजना भक्त पनि यत्रो समय यहाँ बसेर प्रसाद ग्रहण नगरिकन एकजना पनि नजानु होला। मेरो बिन्ती अनुरोध छ, सबै भक्तजनहरूलाई प्रसादको व्यवस्था गरिएको छ। त्यो कुरा अहिले म पछि हाम्रो प्रसादको व्यवस्था गर्ने व्यक्तिलाई यहाँ अगाडि बोलाएर सम्मान गर्न चाहन्छु। अब यसै अहिले सम्मानको त्यही बेलामा गर्नुपर्ने रहेछ, अलि हुने भयो। अब आदरणीय कृष्णहरि थापा आजका प्रमुख अतिथिज्यूलाई आजको सम्पूर्ण प्रसादको व्यवस्था गरिदिनु हुने यस हाम्रा समाजसेवी, यस हाम्रो प्रवचन भजन कीर्तनका चाहिँ प्रवचन गर्ने पनि व्यक्ति समाजसेवी श्री नवराज पुडसाइनी र उहाँको सकल परिवारको तर्फबाट आजको प्रसादको व्यवस्था छ। उहाँलाई पनि टीका मालाले रामनामीले सम्मान गरिदिनु हुन म आदरणीय प्रमुख अतिथि श्री कृष्णहरि थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण भक्तजनहरूले प्रसाद ग्रहण नगरिकन एकजना पनि नजानुहोला। उहाँले दिलैदेखि आजको कार्यक्रममा उहाँले पहिलेदेखि नै राख्नुभएको थियो, साउनमा पनि नपाएर आज चाहिँ सारिएको, तर भाग्यवश उहाँको झन् ठुलो भाग्य आज यस्ता अनन्त ऋषिमुनि जस्ता व्यक्तिहरू उपस्थित गराएर आज प्रसादको व्यवस्था गर्न पाउनुभयो। यसको लागि उहाँका सकल परिवारलाई आशापुरेश्वर भगवानले रक्षा गरून् भन्दै जोरदार तालीले स्वागत गरौँ र गोपाल भाइलाई एउटा भजन अगाडि बढाइदिनु हुन पनि अनुरोध गर्दछु।
लन्डन नेपाल न्युज डट कममा यति बेला हामी गोठाटारको आशापुरेश्वर भगवानको परिसरबाट, मन्दिर परिसरबाट प्रत्यक्ष प्रसारणमा छौँ।
प्राकृतिक जुन विविधता छ, सांस्कृतिक विविधता छ र एउटा अपार सम्भावना बोकेको हाम्रो मातृभूमि नेपालको सेवा गर्ने जुन भावना छ, जुन जिम्मेवारी बोध छ, त्यसलाई अझ थपेको मैले महसुस गरेको छु। र भविष्यका दिनहरूमा पनि हाम्रो यो हिमवत खण्ड, यो हाम्रो ऋषि मुनिहरूको यो वासस्थान हो, यो देवभूमि हो र यो एउटा पवित्र भूमि हो र यो पवित्र भूमिमा अझै जागरण ल्याउनको लागि अझै असल काम गरेर हाम्रो ठाउँलाई चिनाउनको लागि र हाम्रा यहाँका बासिन्दाहरूको एउटा सुख सुविधाको लागि, सुख शान्तिको लागि काम गर्नको लागि एउटा आफ्नो तर्फबाट, हुन त हामी एउटा सानो क्षमता र हैसियत भएका मान्छे हौँ, तर पनि एउटा आफ्नो तर्फबाट काम गर्नको लागि र त्यो एउटा जागरण, एउटा सकारात्मक जागरण ल्याउनको लागि काम गर्ने अझ भावना बढेको छ। र म यहाँ समस्त यो विद्वत सभामा म के भन्न चाहन्छु भने, मैले अघि भने नेपाल एउटा प्रचुर सम्भावना र यो भूस्वर्ग भइकन पनि आज जुन हामीले परिकल्पना गरेको सुखी समृद्ध नेपाल र सुखी नेपालीको जुन हाम्रो परिकल्पना छ, त्यो परिकल्पना आजसम्म पनि पुरा हुन सकेको छैन। हामीले 2046 सालको परिवर्तन हेऱ्यौँ र त्यति बेला हाम्रा बुवाहरूको जेनेरेसनले, बुवाहरूको पुस्ताले त्यो परिवर्तन ल्याउनु भयो र केही होला भन्ने ठानियो, तर हामीले सोचेको जस्तो सुख र शान्ति, सुख र सुविधा, बाटोघाटो लगायत जुन आधारभूत आवश्यकताहरूको जुन एउटा परिपूर्ति भएको हामीले हेर्न सकेनौँ, हेर्न पाएका छैनौँ। र त्योभन्दा पछाडि पनि 62-63 को जनआन्दोलन जो हाम्रो पुस्ताले, युवा पुस्ताहरूले चाहिँ एउटा नेतृत्व गरेर लिएर आयो र नेपालमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो र राजतन्त्रको निर्मूलन, अब जुन एउटा राजतन्त्रलाई विदा गरेर जुन एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो मुलुकमा। र यस पछाडि अब मुलुकमा साँच्चीकै अब सुख समृद्धि आउँछ, अब राजनीतिक परिवर्तनको लागि अब कुनै आन्दोलन गरिराख्नु पर्दैन, अब हाम्रो घर आँगनमा समृद्धि आउँछ, आर्थिक विकास हुन्छ, हाम्रो ठाउँको विकास हुन्छ, हाम्रो सामाजिक विकास हुन्छ, हाम्रो सांस्कृतिक विकास हुन्छ र एउटा भुइँ मान्छेहरू, एउटा सर्वसाधारण मान्छेहरूको पनि जीवन स्तर माथि उठ्छ भनेर हामीले परिकल्पना गरेका थियौँ र त्यो अनुसार हुन सकेको छैन। हामीले दुःखका साथ भन्नुपर्छ, त्यो हुन सकेको छैन। अझै पनि हामीले बाटोघाटो हेऱ्यौँ भने अहिले पनि हिलो खाल्डा र खुल्डीहरूबाट हिँड्नुपर्छ, धुलो र धुवाबाट हिँड्नुपर्छ। अझै पनि हामीले परिकल्पना गरेको जस्तो हामीले नेपाल पाउन सकेका छैनौँ। र मैले किन यहाँ अलिकति केही मैले यो धार्मिक माहौलमा केही कुराहरू जोडेँ भने यो हाम्रो धार्मिक जागरण सँगसँगै एउटा राष्ट्र भावनाको जुन एउटा जागरण अब नेपालमा हुनु आवश्यक छ। र हामी व्यक्ति व्यक्तिले जस्तो हाम्रो अनन्तराम के.सी.जीले जुन एउटा विश्व कीर्तिमान कायम गर्नुभयो, उहाँले आफ्नो एउटा प्रतिभा देखाएर विश्वमा हामी नेपालीहरू कुनै पनि कुरामा कमी छैनौँ भनेर उहाँले जुन एउटा नमुना प्रस्तुत गर्नुभयो। र हामीहरू सबैमा आज यहाँ धेरै आमा र हाम्रो भाउजूहरू, दिदीबहिनीहरू हुनुहुन्छ र यहाँ अरू सबै प्रबुद्ध वर्गहरू हुनुहुन्छ। हामी सबैलाई भगवानले एउटा विशिष्ट क्षमता दिनुभएको छ र त्यो क्षमतालाई हामीले उजागर मात्रै गर्नु आवश्यक छ र त्यो उजागर गरेर हामी सबैले आफ्ना आफ्ना प्रतिभाहरूलाई प्रस्फुटन गरेर हामीले आफू मात्रै होइन, म होइन, हामी भनेर अब अब हाम्रो ठाउँलाई विकास गर्नको लागि, अब हाम्रो ठाउँलाई समृद्ध बनाउनको लागि, अब हाम्रो ठाउँलाई सुखी र शान्त बनाउनको लागि अब हामी सबैले काम गर्नुपर्छ। र हाम्रो धर्म संस्कृतिले भनेको छ सत्यम शिवम सुन्दरम। हाम्रो अभिष्ट भनेको सत्यम शिवम र सुन्दरम मय समाज निर्माण गर्नु हो, मुलुक निर्माण गर्नु हो। तब मात्र हाम्रो प्रवचनबाट को चाहिँ हामीले जुन श्रवण गरेको त्यो सार्थक हुन सक्छ र त्यो ज्ञान हामीले जुन आर्जन गरेका छौँ त्यो ज्ञान हामीमै सीमित भयो भने त्यो जसरी फलाम प्रयोग भएन भने खिया लाग्छ, त्यस्तै गरी हाम्रो ज्ञान पनि हामीले प्रयोग गरेन भने त्यो पनि एउटा भार भएर रहन्छ। त्यसकारण त्यो चाहिँ एउटा दिमागमा रहने भार हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले जानेका कुराहरू, हामीले प्राप्त गरेका ज्ञानहरूलाई हाम्रो जीवनमा अपनाऊ, जीवनमा प्रयोग गरौँ, हाम्रो परिवारमा प्रयोग गरौँ। जब पहिला सुरु त हाम्रो व्यक्तिगत जीवनमा जागरण आउनु पर्यो, हाम्रो जीवन एउटा चाहिँ सत्यम शिवम सुन्दरमय हुनु पर्यो र हाम्रो परिवार समाजको पहिलो खुड्किलो भनेको परिवार हो र परिवार सुखी हुनु पर्यो, परिवारमा आपसी सद्भाव हुनु पर्यो, प्रेम हुनु पर्यो। अनि त्यसपछि हाम्रो समाज साँच्चीकै एउटा सद्भावयुक्त हुन्छ, हाम्रो समाज शान्त हुन्छ, हाम्रो समाज एउटा मैत्रीपूर्ण हुन्छ। र त्यसपछि अनिखेरि हामीले चाहिँ एउटा जुन राष्ट्रिय रूपमा परिकल्पना गरेको समृद्ध नेपाल र सुखी नेपालको चाहिँ जुन सपना हो, जुन परिकल्पना हो, त्यो परिपूर्ति हुन सक्छ। म फेरि पनि धेरै लामो कुराहरू, अब केही कुराहरू मैले बोल्दा बोल्दै केही लामो पनि बोलिसकेको छु। अब यहाँ हाम्रा विशिष्ट वक्ताहरू पनि हुनुहुन्छ। फेरि पनि म यो आशापुरेश्वर धर्म सेवा समिति परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु र यसको लागि मात्रै होइन, उहाँहरूले जुन हाम्रो कार्यक्रम भाद्र 11 गतेदेखि 16 गतेसम्म निरन्तर जारी रहेको थियो र त्यो कार्यक्रममा आएर समूहगत रूपमै आएर हाम्रो विश्वनाथ दाईको नेतृत्वमा धेरै दिदीबहिनीहरू र भाउजूहरू दाईहरू आउनुभएको थियो र उहाँहरूको साथ र उहाँहरूको प्रेरणाले नै यो सफल हुन सकेको हो। र म यहाँ अर्का यस्ता व्यक्तित्वलाई पनि म नाउँ लिन चाहन्छु, हाम्रा आदरणीय शिक्षासेवी ईश्वर सापकोटाज्यू, जो इस्ट पोल स्कुलका संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँ मेरो गुरु पनि हुनुहुन्छ। उहाँले कुनै बेला चामुण्डा स्कुलमा मलाई गणित विषय पनि पढाउनु भएको एउटा गुरु पनि हुनुहुन्छ।
वडा नम्बर 7 कै निर्वाचित महिला सदस्य र समाजसेवी श्री शर्मिला थापाज्यू आउनुभएको छ। उहाँलाई यहाँ आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँलाई जोरदार तालीले स्वागत गरौँ। अब हामी फेरि एउटा भजन, सुमधुर भजन अनि बोल्ने क्रम। अब हाम्रो बोल्ने क्रम मात्र दुईजना हुनुहुन्छ, हाम्रो अनन्तराम के.सी. र प्रमुख अतिथिज्यू। अब हामी एउटा भजन, सुमधुर भजनले एकछिन मनलाई शान्त पारौँ। गोपाल भाइलाई भजन गाइदिनु हुन म अनुरोध गर्दछु।
दर्शकवृन्द, गोठाटारमा अवस्थित आशापुरेश्वर मन्दिरबाट प्रत्यक्ष प्रसारणमा छौँ। यति बेला हामी आज 90 घण्टा 2 मिनट लगातार आफ्नो प्रवचन दिएर भाषण गरेर विश्व कीर्तिमान राख्न सफल अनन्तराम के.सी.ज्यूलाई यहाँ सम्मान गरिएको छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ अनन्तराम के.सी.ज्यू, उहाँलाई सम्मान गरिएको छ र सँगसँगै अहिले विभिन्न धार्मिक कार्यक्रमहरू अगाडि बढाइएको पनि छ, भजनहरू गाएर रमाइलो गरिएको छ। तपाईँलाई हामी प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ लन्डनबाट सञ्चालित लन्डन नेपाल न्युज डट कममा। यति बेला हामी काठमाडौँको गोठाटारबाट प्रत्यक्ष प्रसारणमा जुटेका छौँ।
भक्तजनहरूलाई हार्दिक नमन गर्दै यो हाम्रो हौसला उल्लासले यहाँहरूको सक्रिय सहभागिताले नै हामीलाई यो कार्यक्रममा गर्नलाई अझ झकझगाएको छ। हामी यो कार्यक्रमलाई हाम्रो जीवन सञ्जेल र हामी हाम्रा पछिका पुस्तालाई पनि हामी हस्तान्तरण गरेर हामी माथि जाने हाम्रो सोच छ। भगवान् आशापुरेश्वरको कृपा हो भन्दै अब हामी त्यो छेडमा आएका छौँ, जसलाई हामीले आज सम्मान गर्दैछौँ, जसले देशको नाम आज उच्च राख्नु भएको छ। उहाँकै मुखारविन्दबाट हामी उहाँकै सारगर्भित प्रवचन भाषण भनौँ या उहाँका सारगर्भित कुराहरू उहाँकै मुखबाट मुखारविन्दबाट हामी सुनौँ। अब श्री अनन्तराम के.सी.ज्यूलाई आफ्नो सारगर्भित वक्तव्यको लागि म विनम्र अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई स्वागत गरौँ।
दर्शकवृन्द, यति बेला हामी काठमाडौँको गोठाटारमा अवस्थित आशापुरेश्वर मन्दिरबाट प्रत्यक्ष प्रसारणमा छौँ। 90 घण्टा 2 मिनट लगातार बोलेर विश्व कीर्तिमान कायम गर्न सफल अनन्तराम के.सी.ज्यू आफ्नो सारगर्भित।
आशापुरी भगवानलाई नमन गर्छु। सर्वप्रथम भगवानको कृपाले आज म यहाँ उपस्थित भएको छु र गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु कृपाले र सरस्वती माता, अस्ति बोल्ने बेलामा यो घाँटीले काम नगरेको थियो, सरस्वती आएर यहाँ घाँटीमा सरस्वती माताले बास नगर्नु भएको थियो भने मेरो 90 घन्टाको त्यो स्पिच गर्न सक्दिनँ थिएँ। त्यसैले सरस्वती मातालाई पनि वन्दना गर्दछु। र मैले यहाँ आज प्रमुख अतिथिज्यूलाई सोधेँ कति बोलौँ, अनि सभाध्यक्ष गरिरहनु भएकी उमा दाहालज्यू भाउजू हुनुहुन्छ उहाँलाई पनि सोधेँ कति बोलौँ, अनि हजुरहरूलाई पनि सोध्छु। र सभामा सबै उपस्थित हुनुहुन्छ यहाँ एकदम विद्वान दाजु वेदमणि, हामी चाहिँ गोविन्द दाई भन्थ्यौँ छिमेकी पहिला, उहाँको बुवासँग पनि ज्योतिष हुनुहुन्थ्यो। दाईको जुन मलाई मेरो जन्मकुण्डली नै बनाउनु भएको छ, दाईलाई थाहा छैन यो कुरा। मेरो चाहिँ अब यहाँ उहाँको यो विद्वतामा मैले कति बोलौँ के बोलौँ, मैले त रेकर्ड भर्खर राखेको मैले भनिरहनु परेन लामो बोलेर। त्यसैले अब मैले बोल्ने विषय वस्तु र बोल्ने कुराहरू भनेको 90 घन्टाको 10%ले 90 मिनट हुन्छ होला, अथवा 1%ले 9 मिनट, यस्तो नि माग गरेको छु कतिपय ठाउँहरूमा। र मैले आज यस सभाका सभाध्यक्षज्यू जो भाउजू अत्यन्त यो उहाँहरूको ऊर्जा, यो दाई भाउजूसँगै दाई अगाडि माइक लिएर बेला बेला प्रश्न गर्नुहुन्थ्यो विश्वनाथ दाई र भाउजू अगाडि बसेर तपाईँहरू दिदीबहिनीहरू कति धेरै जानुभएको जस्तो लागेको छ मलाई है। अनुहारहरू त देखा देखा अनुहार पनि छ है। एउटा यस्तो टिम गाह्रो बेलामा कति घन्टा पुगेको थियो त्यतिखेर त मलाई त थाहा छैन कति घन्टा थियो, 81 घन्टा पार गरिसकेपछि त्यो बेलाको यहाँहरूको ऊर्जा यति ऊर्जाशील थियो। त्यो भगवानको यहाँ आशा पुरै, फेरि आशा गरेर नै सफल हुन्छु भनेर आशा गरेर त भने मैले गिनेस वर्ल्ड रेकर्ड राख्छु भनेर आशा गरेको थिएँ। आशा पुरै भगवानका भक्तहरू गएर गइसकेपछि त्यो आशा पुरा हुँदैन थियो होला त भने। त्यसैले तपाईँहरू मैले भने भगवानको भक्त साँच्चीकै भगवानभन्दा पनि ठुलो एक ठाउँमा संसार भनेको त दृष्टिकोण हो, होइन त? एउटा मन्दिरमा यस्तै गरी मैले एउटा भन्न चाहेँ, मैले औपचारिक सम्बोधन पनि टुटाउने छैन, यो पनि जानकारी गराइराखौँ, मेरो बोली अलिक फरक भएर जानेछ। यस्तै गरी हामी संसार भनेको हेर्ने दृष्टिकोण र सोच के हो? भगवानप्रतिको आस्था न हो। देखा मूर्ति त के आएर हामीलाई त केही पनि खुवाउने त होइन नि, केही गर्ने त होइन नि। हाम्रो आस्थाले चाहिँ मान गरिसकेपछि भगवानले हामीलाई आशीर्वाद दिन्छन्, दिन्छन्, दिन्छन्। मैले अघि नै भनिसकेँ। त्यसलाई हेर्ने कसरी? कति मान्छे चाहिँ चोर पनि लुक्न आउँछ, थाहा छ? मन्दिरको आश्रम भनेको चोर पनि लुक्ने ठाउँ हो यो। भगवान भक्त मात्रै आउने होइन। मैले यस्तो कुरा कति देखाएको छु। पकेट माराहरू लुकिने ठाउँ भनेको मन्दिर हुन्छ, गाँजा गजेडी खानेहरू भनेको मन्दिर हुन्छ। एकचोटि चाहिँ एकजना मान्छे चाहिँ डाकु लुटेरा आएर मन्दिरमा सुरक्षा गर्नका लागि आएछ। एउटा मान्छेले यस्तो अद्भुत प्रकारको चाहिँ तपाईँको चाहिँ वन्दना गरिरहेको साष्टाङ्ग दण्डवत, त्यो लुटेराले के देख्यो थाहा छ? त्यो लुटेराले यो त महालुट रहेछ, मैले लुटेको थाहा पाएछ, झुक्याएर अहिले मेरो लुट्नलाई यो भगवानको नाटक गरेर बसिरहेछ, भाग भाइ भाग भनेर कुद्यो। एउटा भगवान, एउटा मान्छे जसलाई वन्दना गरिरहेछ, एउटा चित्र कल्पना गरौँ, त्यहाँ के हो थाहा छैन, लुटेरा थियो कि उसको लागि लुटेरा भयो। एकछिनपछि एउटा अत्यन्त भक्त आइसकेपछि सारा दर्शन गरिसके, भगवानलाई पूजन गरिसके, हेर्छ त त्यहाँ एकदमै वन्दना गरिरहेछ साष्टाङ्ग दण्डवत। ओहो, यो त भगवान त मैले देखा बोल्ने छैन, मैले सुनेको थिएँ भगवान भन्दा पनि भक्त ठुलो हुन्छ भनेर सुनेको थिएँ, यो त साँच्चीकै भगवानको भक्त रहेछन् भनेर ढोगिराखेर गयो। एकजना मान्छेको लागि भगवान भन्दा पनि ठुलो देख्यो, एकजना मान्छेको लागि ऊभन्दा पनि ठुलो डाँकु देख्यो। सिचुएसन त्यही हो। त्यसैले त महाभारतमा एकचोटि चाहिँ दुर्योधनलाई के भने, ल जाऊ बाबु, दुर्योधनलाई एकदम त्यो गाउँमा अति सज्जन मान्छे खोजेर लिएर आऊ भनेर पठाइयो र सँगसँगै युधिष्ठिरलाई पनि पठाइयो, एकदम खराब दुर्जन मान्छे चाहिँ लिएर चाहिँ आउनु पर्यो भनेर दुईजनाको परीक्षा लिँदा दुईजनै फेल भए। दुर्योधनले सज्जन मान्छे भेटेन र युधिष्ठिरले खराब मान्छे भेटेनन्। संसार भनेको त्यस्तै हो। मैले यो प्रसङ्गवश मन्दिरलाई, आस्थालाई मैले भने, मेरो आस्था के थियो भने कहाँबाट यत्रो ऊर्जा कसरी यो चाहिँ अद्भुत, पहिलो दिन भन्दा दोस्रो दिन शक्तिशाली, अलि सजिलो, तेस्रो दिन झनै सजिलो र चौथो दिन एकदमै ऊर्जा आएको आएछ, 100 घन्टा गर्न सक्छ भन्छ। सक्थेँ मैले, तर 90 घन्टाको हाम्रो चाहिँ तयारी थियो। अब मैले यो कुरामा व्याख्या गरिरहनु परेन, म लामो प्रवचन दिनु पनि मैले कसरी दिउँ, यसरी प्रवचन दिने आदरणीय यो धार्मिक मेरो चाहिँ फेरि हजुरहरूको म प्रतिको आस्था त्यो बेलामा चाहिँ अलिकति चाहिँ कुर्ता सुरुवाल लाएर नेपाली देउरा सुरुवाल लाएर बसेको चाहिँ आज चाहिँ टाई चाहिँ अलिकति लाउन असजिलै लाग्यो। त्यहाँ मन्दिरमा जाने, मन्दिरभित्र माला चाहिँ लाएर आएँ। अब पत्रकारले भेट्छ, क्याच्छ, फोटो खिच्छ, गिनिज वर्ल्ड रेकर्ड भनेको छ। ओहो, अब मेरो त कतिको आशा, हे टाइसु टक्क हो, एकदम स्ट्यान्ड बाई हुनुपर्छ भन्छन् कसैले, कसैले के भन्छन्, कसैले के भन्छन्। आशापुरमा आशापुरी भगवानको मन्दिरमा आउँदा हजुरहरूको आशालाई अन्यथा यो ड्रेसले चाहिँ फरक पारेको छ भने माफी चाहन्छु। अब पत्रकारले भेटिहाल्छ, फ्याट्ट यताउति मिडियातिर अर्को ठाउँमा कार्यक्रम। आज यो फेरि यहाँहरूले सम्मान गर्नुभएको छैटौँ श्रृङ्खला हो। मैले वर्ल्ड रेकर्ड गरेको लगभग 2 हप्ता पुग्न लाग्यो। सम्मान यो छैटौँ श्रृङ्खलामा जो आइपुग्दा मैले यहाँहरूको जुन एउटा यो भक्ति, यहाँ चाहिँ जुन यो भजन, गोपाल होइन हजुरको नाम, ओहो गोपाल, तपाईँको चाहिँ त्यो गला, त्यो कला गला र तपाईँको भजन यति सुमधुर र मलाई साँच्चीकै ध्यान लाग्नलाई एउटा विविध प्रकारको ठाउँ पनि त्यस्तै रहेछ। यति चाहिँ वातावरणमा मलाई सुरुमै सट्टै चाहिँ गोविन्द दाईले बोलाएर माथि लगिदिनु भयो। मेरो स्वभाव चाहिँ कस्तो भने कहिले राजर्षि कहिले चाहिँ ब्रह्मर्षि। यहाँ ब्रह्महरू बस्छन् माथि, माथि चढे पनि अनि तल पनि झरे। झर्नु भनेको एउटा माथि चढाएर तल झरे। मलाई ब्रह्मर्षि पनि बनाउनु भयो। यहाँ ब्रह्मर्षि बस्ने स्थान हो यहाँ माथि उचाइमा। त्यसपछि चाहिँ अब तल पनि चाहिँ औपचारिक कार्यक्रम राजनीति छ यहाँ। फेरि चाहिँ स्पिच भन्यो, लङ्गेस्ट स्पिच, भाषण। अब मैले गरेँ भाषण हो कि प्रवचन हो कि वक्तव्य हो कि मन्तव्य हो कि के हो, जे होस् बोली, कहिले उठेर बोली, कहिले निन्द्राको झुपझुप तालमा पनि बोले, अनि कहिले चाहिँ हरेक किसिमले बोलेर 90 घन्टा पुर्याएँ। जे गरेको भए पनि म यी परमात्मा जुन आज यो एउटा अत्यन्त यस्तो वातावरणमा आइपुगेँ कि आज छैटौँ सम्मानमा 2 हप्ताको बिचमा मलाई जीवनमा ध्यानको विभिन्न वातावरण हुन्छ, त्यो भजनदेखि सुरुदेखि नै ध्यान लागेको लागै छ। यो ध्यान साधनाको साधक हो म, योग साधक। त्यसको लागि म तृप्त यहाँहरूको जुन ध्यान साधना र यो भजन र यो माहौलले म एकदमै ध्यानमग्न भइरहेको छु। र के बोलौँ, बोल्नु त मैले बोलिसकेँ नि त त्यत्रो 90 घन्टा। अहिले अब हजुरहरू कति जानुभएकोलाई छुटलाई त्यो दोहोऱ्याउनु कुरो आएन, त्यो बोलेछ हजुरहरू आउनु भएन म फेरि बोल्छु भन्ने कुरा नि आएन। अब यहाँहरूले गर्नुभएको जुन सम्मान, माया, ममतालाई एउटा अनुभवलाई बाँड्न मात्रै आएको हुँ। र यति भनिरहँदा मैले के चाहिँ भगवान्सँग साक्षी राखेर आशापुरी भगवान्लाई भन्छु भने समाजसँग के कुरा, मैले यो किन भन्नु खोजेको भने तपाईँको अझै उत्तर उत्तर प्रगति अरू पनि रेकर्ड राख्नुहोस् भनिरहँदाखेरिको चाहिँ सम्झनामा समाजसँग के कुरा म कालसँग लड्छु है, समाजसँग के कुरा म कालसँग लड्छु है, भगवान तिमी खुसी हुने भए म हजार बार मर्छु है, म हजार बार मर्छु। भगवानले परीक्षा लिउन् मलाई, केही छैन, म त योद्धा, युद्ध गर्न मैले आफैलाई जित्न, फेरि त्यो योद्धा भने तपाईँहरू हो बन्दुक लिएर आएको छ क्या अहिले भन्ठान्नु होला, पक्कै पनि भन्ठान्नु होला, भगवानको मन्दिरमा म कहाँ बन्दुक लिएर आएको छु र, म त यस्तो युद्ध लड्छु। एक युद्ध लड्नु छ, आफैलाई जित्नु छ, आफैलाई जित्नु छ, एक युद्ध लड्नु छ, आफूलाई जित्नका लागि युद्ध गर्ने योद्धा हो म। त्यसैले युद्ध भनेको त नराम्रो चिज हो नि, तर हामीलाई हेर्नुहोस् त, यहाँ अघि नै प्रवचनमा आयो नि, शरीरले के गर्ने, खलु माध्यम धर्म साधनम, शरीर त चाहिन्छ, शरीरले हेर्नुहोस् त के के डिमान्ड गर्छ। ओहो, आँखाले राम्रो राम्रो हेर्न खोज्छ होइन त, जिब्रोले मिठो मिठो खान खोज्छ, अनि चाहिँ कानले राम्रो राम्रो सुन्नु खोज्छ, छालाले चाहिँ नरम नरम खोज्छ। यो हाम्रो शरीर नभए पनि हुँदैन, शरीरले नै हामीले चाहिँ धेरै कुरा गर्न सक्छौँ। यसले बढी खोज्यो भने इन्द्रिय नियन्त्रण गर्न सकेनौँ भने हामीलाई हाम्रो मुक्ति मार्ग अवरोध हुन्छ। र यो मैले जुन रेकर्ड गरेँ यो चाहिँ भगवान परमार्थका लागि, पुरुषार्थका लागि गरेको भन्ने मैले मान्दछु। यस अवसरमा मैले यहाँ अघि नै पनि भने, फेरि पनि भन्छु कि यो आशापुरे भगवानको चाहिँ एउटा मन्दिरका भक्तहरू विश्वनाथ दाई र उमा भाउजूको जुन एउटा सक्रियतामा जति पनि दिदीबहिनीहरू दाजुभाइहरू जानुभएको थियो, त्यो ऊर्जाले साँच्चीकै म सफल भएको हुँ। म कृतज्ञ छु यहाँहरूप्रति, यहाँहरूको गुण, मैले जानेको ज्ञान, यो त मैले चाहिँ स्पिच हो, यसमा चाहिँ हरेक कुरा यहाँ चाहिँ हजुरहरूको एउटा भगवानको मन्दिरमा मैले अरू बढी म चाहिँ मेमोरी पावरदेखि लिएर विभिन्न कुराहरू, स्पिच कसरी गर्न सकिन्छ, स्ट्रेस म्यानेजमेन्ट कसरी गर्न सकिन्छ, युवाहरूलाई बढी कसरी उत्साहित हुन सकिन्छ भनेर पनि म सिकाउँछु। त्यो त मेरो आफ्नो ठाउँमा छँदैछ र पनि म एउटा साधक, योग साधक भएको हुनाले तपाईँहरूको जुन माया र ममता प्रेम जुन मैले प्राप्त गरेँ त्यो चाहिँ बडो चाहिँ के छ, त्यसलाई चाहिँ मापन नाप्न नै सकिँदैन। त्यो अथाह प्रेम र उत्साहका साथ जसरी जानुभयो र आज यहाँहरूले र मैले यहाँ भन्नै पर्छ कि हाम्रा अत्यन्त आदरणीय मित्र कुमारराज सुवेदीज्यूलाई मैले मात्रै भनिन्छ, योगी मलाई योगी नै हो, मेरो नाम चाहिँ योगी अनन्तानन्द पनि हो, योगी अनन्तराम पनि हो, योगी कम पनि भनिन्छ मलाई गुरुहरूले दिनुभएको। र त म त योगी, योग साधक, योग गर्नेलाई मान्छेलाई भनिन्छ कि योगी भन्दा महान सहयोगी। योगीलाई कसले बनाउँछ त? योगी त साधना ध्यान गर्छ, उसलाई खुवाउनु पर्छ पर्दैन? त्यहाँ अस्ति बोलेको बोले भोग्लालाई, मेरो नामै त्यहाँ भोग्लायो भन्ने चाहिँ रहला, त्यो चाहिँ उसको चाहिँ जिरी खोर्सानीको भोग्ला जस्तो भयो। म त केटकेटी बच्चा कृष्ण अवतार, त्यहाँ चाहिँ कृष्ण जन्माष्टमी नै आउनु लाग्यो, म त भोग्ला भोग्ला ल्याऊ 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 भने खाइहाल्यो। अनि प्रश्नोत्तर गऱ्यो, घापघुप खायो, हरेक त्यहाँ व्यवस्थापन। हेर्नु त, म त रेकर्ड गरेँ, मेरो त प्रमाणपत्र आयो, यत्रो नाम आयो, सबैले तपाईँहरूले यत्रो मान्नुभयो, ओहो हो यो मान्छे त धेरै कहाँ महान तपस्वी हरेक भनेर दर्जा दिनुभयो कि मलाई, यो साँच्चीकै हो नि। तर त्यसका पछाडि जसले चाहिँ आफ्नो पसिना, आफ्नो निन्द्रा, आफ्ना हर कुरा परिवार, कतिपय ठाउँमा त राम्रो परिवार नमिलेको ठाउँमा त डिभोर्सै हुने सम्भावना पनि रह्यो होला। 4-4 दिनसम्म कहाँ गयो त? को हो त्यो अनन्तराम के.सी.? हामी चाहिँ यत्रो चाहिँ गृहिणी, यत्रो चाहिँ तिमीलाई खुवाउने पिउने चाहिँ आज छैन। को हो त्यो अनन्तराम के.सी.? को हो त? को हो त? त्यो चिने पो चाहिँ श्रीखण्ड त नचिने त खुर्बा भिड हिँड्थ्यो। को हो त? यहाँ कति ठाउँमा चाहिँ आशा गरिन्छ नि, म त यत्रो सम्मान हुन्छ यहाँ ठाउँ ठाउँमा, अनि अन्त गयो भने केही न केही, के को मतलब? मैले चाहिँ एउटा ट्रेनिङ सेन्टर ल्याएको छु हिजो चाहिँ, के हो के हो तपाईँ ढिला भयो घर भेटी, अनि मैले नि भनिदिएँ उनलाई, म बिजी छु, थाहा पाउनु भएन, यसो बधाई सधाई मैले आफै नै भनेँ। अब के थाहा पाएको थियो समाचारमा, थाहा पाएको थियो। अब उनलाई के को मतलब? उनलाई त भाडाको मतलब छ। दुनियाँ हेर्नुहोस्, जसलाई जे जे मतलब छ त्यसको मात्रै कुरा हुन्छ। मैले गरेको वर्ल्ड रेकर्ड उनलाई के को मतलब? भाडा आयो कि आएन भन्ने सवाल छ। भनेको सारा कुरा त्याग गरेर जसले त्याग गर्नुभयो भने मेरो भन्दा ठुलो योगी भन्दा महान योगी सहयोगीहरू जसलाई मेन मुख्य भूमिका निर्वाह गरेर व्यवस्थापनमादेखि लिएर सारा त्याग तपस्या गर्नुभएको छ कुमारराज सुवेदीज्यूलाई आज सम्मान मेरो अगाडि यदि नगरिदिनु भएको भए मलाई साँच्चीकै दुःख लाग्थ्यो। कतिपय ठाउँमा अब गर्छन्, मलाई मात्रै गर्छन्, अब मैले के भनौँ, अब चाहिँ माग्नेलाई तातो भात बनाएको। कतिपय साथीहरू के भन्छन्, त्यो मिडियामा पनि हामीलाई पनि लिएर जाउँ न भन्छन्। अब बल्ल बल्ल चाहिँ यसो दुःख गरेर तपस्या गरेर यसो अलिअलि नाम गरेकै हो, नेपालको 50 जिल्ला पैदल भ्रमणै गरेको, 80 घन्टासम्म बोलिसकेको हो, 6वटा नि इन्डियाको प्रान्त घुमेकै हो, 21 दिन पानी मात्रै खाएर बस्या हो, 9 दिनसम्म भूत तपस्या गरे हो, काहीँ केही नै आउँदैन, अझै आउँदैन। प्यास पनि त छ नि मान्छेलाई, अलिअलि लोभ काम क्रोध लोभ मोह छँदैछ नि, म मुक्त भएको छैन, परिवार छन्, गृहस्थ छन्, अलिअलि दिन खोज्या कतै मिडियामा पनि ल सर यो टेबल टक हुनु पर्यो, टेलिभिजन उसो हुनु पर्यो, यता हुनु पर्यो, हामीलाई पनि हुनु पर्यो, आशा त सबै छ, हामीले गरे दुःख बढी गर्ने अरू होइन, सबै लाग्यो नि। अब खालि चाहिँ नाम र यो चाहिँ चर्चा चाहिँ अनन्तराम के.सी.को मात्रै आइरहेको छ। यसकारण आज म यति खुसी यो सभामा चाहिँ पहिलोचोटि मैले भने 6वटा चाहिँ सम्मान लिइरहँदाखेरि पहिलोचोटि हाम्रा चाहिँ आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ, मेरो अत्यन्त 20-30 वर्षदेखिको हाम्रो मित्रता साथीलाई जुन सम्मान गर्नुभयो तपाईँहरूले, ठुलो एउटा मान्छेलाई मान्छेले खोजेको के हो? अब्राहम साइन्टिफिक रूपमा हामी वैज्ञानिक रूपमा पनि जाउँ, अब्राहम मास्लोले त्यही भनेका थिए, मान्छेका 7वटा आवश्यकता छ, घाँस बास कपास सहवास अनि सुरक्षा, त्यसपछि प्रेम खोज्छ मान्छे, सुरक्षा खोज्छ। अनि घाँस बास कपास सबै भएन, काहीँ केही होला है, सुरक्षा खोज्छ। अनि त्यो सुरक्षा पनि पाइसकेपछि घर व्यवहार अब कता सबै कुकुर यताउति राख्छ नि त, त्यहाँ त बारसार लाएर अथवा चाहिँ मान्छेको बार लाग्छ, राखिसकेपछि सुरक्षा खोजे पनि कहाँ हुन्छ, प्रेम खोज्छ। प्रेम पनि मान्छेको आवश्यकता हो, प्रेम बिना कसरी बाँच्न सक्छ र मान्छे? मान्छे भनेको प्राणी त प्रेम चाहिन्छ नि त। आदर प्रेमले पनि पुग्दैन, आदर सम्मान खोज्छ कि। प्रेम भने एउटा ठाउँमा छ, प्रेम त पशुले पनि गर्छ नि, गर्दैन? यहाँ जस्तो भगवान से आदरणीय सभापति त भन्दैन नि पशुले, होइन? त्यहाँ I love you गरेर चाहिँ यसो अँगालो त हाल्नु जान्छ नि त पशुले नि, आफ्नो बच्चा बच्चीलाई त माया त गर्छ नि। माया र आदरमा फरक छ। मान्छेले खोज्ने भनेको सम्मान पनि हो, र त्यतिले पुग्दैन। आशापुरे भगवानको अगाडि मैले भन्नुपर्छ त्यतिले पुग्दैन। यो वैज्ञानिकले भने, यो धर्मले भनेको कुरो त हाम्रो त त्यो हामीले त गर्दै आयो नि अघिदेखि। वैज्ञानिकले के भन्यो भने सेल्फ रियलाइजेसन अथवा आफैले आफैलाई खोज। बुद्धले त्यही भने, आत्ता यात्ता नाथ बुद्धले त्यही भने, जिससले त्यही भने के seek the kingdom of heaven first, all those things are given to you.
जिसले पनि त्यही भने हो, बुद्धले पनि त्यही भने, भगवान कृष्णको हामीले त्यही नै पाउँछौँ गीतामा। र आफैले आफैले खोजेर अन्तर्यात्रा भगवानलाई खोज भनेको हो। त्यही खोज्ने क्रममा यहाँहरू माझमा आइपुगेँ। मैले यहाँ जाँदा जाँदै आज यस सभा फेरि पनि मैले सम्बोधन यहाँ गर्नै पर्छ कि आजको प्रमुख अतिथि जसले गरिराख्नु भएको छ। हामी त हेर्नुहोस् दौडादौड गरेर कुमारजीहरू हामीहरू दौडादौड गरेर केही थिएन। म त के खासै मैले भन्नै पर्छ, म त साधना गर्दा गर्दा चाहिँ हिँडेर कुदेको मान्छे, कहिले नेपाल यात्रा, कहिले के भनेछ, कहिले ध्यान गरे भनेछ, कहिले 7 दिन तपस्या नै गरेको मान्छे र एउटा हाई स्कुलको हेडमास्टर गर्दा गर्दै अध्यात्मको चाहिँ जोस चल्यो। त्यो लामो कथा कहानी के भन्नु, अध्यात्मकै खोज बुवाले हिँड्ने, बुवाले बित्नु अगाडि त धर्म कर्म मान्दैनस्, ईश्वर मान्दैनस्, त अलि नास्तिक भइस् बाबु म मर्छु, धर्म कर्म मान्छे चाहिँ मान्दैनस्, ईश्वर मान्छे चाहिँ मान्दैनस् भनेपछि मान्छु, अर्को शब्द पनि भन् मान्छु, अर्को पनि भन्, तीनचोटिको शब्दबाट बुवाको वाक्य बस्यो। मेरो पिताजीको आज्ञा हो। हेर्नुहोस्, शक्तिशाली हुनको लागि गुरु आज्ञा र पिता र हाम्रो चाहिँ के छ, हाम्रो वैदिकले हाम्रो चाहिँ तुमेव माता च पिता तुमेव, होइन त हाम्रो वैदिक धर्म। हाम्रो चाहिँ माता पिता अतिथि देवो भव, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव हाम्रो संस्कृति हो। मैले पिताजीको आज्ञा पालना गरेँ, गुरुहरूको आज्ञा पालना गरेर साँच्चीकै मलाई चाहिँ त्यो कृपा प्राप्त भयो कि गुरु पिताजीको चाहिँ आज्ञा पालना गरेर मैले साधनामा धर्मको अध्यात्मको क्रमको एउटा सानो भाग हो। मलाई आशीर्वाद दिइसक्नुभयो तपाईँहरूले, के अरू पुरुषार्थ यो संसारिक देख्ने त फेरि यो दुईटा कुरा पर्यो। फेरि मैले चाहिँ दुईवटा कुरा पऱ्यो, यो रेकर्ड भने चाहिँ दुईटा कुरा पर्यो। एउटा कुरा सांसारिक कुरा पनि हेर्नुहोस् त, मान सम्मान भनेर सांसारिक कुरा होइन त, प्राप्त भइरहेछ नि। अनि अर्को कुरा भनेको चाहिँ आत्मस्वाभिमान, एउटा चाहिँ मैले परमार्थ गर्न सकेँ, पुरुषार्थ गर्न सकेँ भन्ने एउटा आत्मविश्वास पलायो के मलाई म माथि। त्यस कारणले यो दुवै यात्रा हो, धार्मिक आध्यात्मिक यात्रा पनि हो र अलिकति बाह्य भौतिक यात्रा पनि हो। यस अवसरमा हामीले विविध प्रकारका चाहिँ सहयोगको अपेक्षा गर्दै नाम पनि बडा चाहिँ जो बडो नगरपालिकाले विशेष मान्छे चुन्नु भएको रहेछ। अद्भुत नाम हेर्नुहोस् त, कागेश्वरी मनोहरा होइन त, अनि चाहिँ कृष्ण हरि, हरि जोडियो नि त्यहाँ, हरा हरि। यस्तो मेयर साहब पाउनु यसरी चाहिँ यसरी सभामा बडो आध्यात्मिक। मलाई धेरैले भनेका थिए, कुमार सरले पनि भन्नुभएको थियो, उहाँ लायन्स हुनुहुन्छ, लायन्स मेम्बर हो, म पनि लायन्स मेम्बर हो, लायन्स सदस्य बने भने उहाँको एउटा सदाशयता, उहाँलाई हामीले निवेदन पनि पेस गरेका छौँ। हाम्रो होइन आइपिएस छ होइन मेयर साहब, अब के गर्नु, जोगी साधना गर्दै हिँडेको मान्छे सम्पत्ति छैन, गृहस्थ फेरि म त बिचको पऱ्यो हो, वर्ल्ड रेकर्ड नगरी भएन क्या। न उहाँ दाइले चाहिँ कसरी म्यानेज गर्नुभएको छ, सचिव सचिवमा रिटायर हुनुभयो होइन दाइ, ओ बडा गुरु उहाँको वचन, ओहो यसरी सुन्दर वाक्यहरू आइरहेका छ, कसरी म्यानेज गर्नुभयो। न म बडा गेरु वस्त्र लाएर प्रवचन दिन सक्ने, गृहस्थ दुई दुईवटा सन्तान छन्, त्यसो गर्न नि सकिनँ। ए जोर जोरले मदन भण्डारी र अब चाहिँ गगन थापा जस्तो गरेर संसार हल्लाउनु पनि सकिनँ फेरि मैले त है, भाषण गरेर आएको हो नि हिटलर पनि, अब त्यस्तो पनि गर्न सकिनँ, प्रवचन दिएर चाहिँ गुरु बनेर पनि गर्न सकिनँ, बिचको बाटो रोजेको वर्ल्ड रेकर्ड भएछ त। अब यो सम्मान आइहाल्यो तपाईँहरूलाई। वक्ता बन्ने भन्ने सानैदेखिको सपना पुरा भयो, अब आखिर वक्ता बनेर सम्मान आइरहेछ। त्यसैले मैले प्रमुख अतिथिज्यूलाई सम्झन चाहेँ र वडा अध्यक्षज्यू कृष्ण चापागाई हुन्छ, म श्री कृष्ण चापागाई र अरू नाम थाहा भएन, जे होस् वडा अध्यक्ष हुनुहुन्छ, उन्जन खड्का हुनुहुन्छ, उहाँलाई सम्झन चाहेँ यसै अवसरमा। र अरू पछि आउनुभएका अतिथि गुरुहरू अगाडि यहाँ एकदमै बसिराख्नु भएको छ आसनमा, भजन टोली र नाचेर पनि अत्यन्त रमाइलो गर्नु। म पनि अलि नाच्ने थिएँ, अब पाहुनाको उसमा अलि पाहुनाको स्केल त बस्नु पऱ्यो नि, त्यहाँबाट सङ्केत गर्नु हुँदैन थियो, सुशील त थाहा पाइन्छ नि गीत गाउने भयो, अलिअलि हल्लाएर टाउको हल्ला गरेपछि यो मान्छे नाच्ने रहेछ भनेर बुझ्नु त बुझेको थिएँ केही दिदीबहिनीले, कसैले झ्याप्प समातेर नचाइदिइ हाल्छ नि भने कसैले समाउन आएन, उहाँहरूको नाच हेरेर बसिरहेँ, अलिअलि यसो उसो घुमाउँछु, अरू त के जाने हो र, यसो घुम्ने त हो नि, कमर हल्लाउने त हो नि, नाच्ने भने के नै हो र। अब यहाँ सारा बसिराख्नु भएको छ ईश्वर सरलाई त यो नामै ईश्वर, उहाँको यस्तो स्कुल बनाउनु भएछ कि एउटा वर्ल्ड रेकर्ड अनन्तराम के.सी. भन्ने एउटा पहिला शिक्षक, म पनि शिक्षक, उहाँ पनि शिक्षक, शिक्षक सङ्घमा हुनुहुन्थ्यो। उहाँ यस्तो व्यक्ति, यहाँ एउटा कसैले चाहिँ यति राम्रो, यति चाहिँ एनर्जी, यति चाहिँ त्यो वास्तुशास्त्र मिलाएर यस्तो प्रकृतिमा हेर्दा बाहिर त कहाँ कहाँ त्यो जोरपाटीको खाल्टोमा पनि कतिले गाली गर्ने, त्यहाँ कहाँ त्यहाँ गइसकेपछि सबैजना खुसी, ल कसैले पनि कुरा काटेको छैन, ल त्यहाँभित्र छिरिसकेपछि। पहिला त कहाँ लग्यो कहाँ लग्यो, बस्ने गोङ्गमु काठमाडौँ मुटु छोडेर यत्र यत्र ठाउँ छोडेर कहाँ गएको, कुमार कोही कुरा सबै सुनेर हो कि के हो, को के मन त त्यो भन्थे। पछि त्यहाँ गएर हेरिसकेपछि कसैले पनि आहा ठाउँ त अच्छा स्कुल दामी, त्यहाँभित्र गेट खोलिसकेपछि त्यो कैलाशजीको त्यही सुनेको थियो नि हामीले चाहिँ, भित्र चाहिँ जालो बाहिर चाहिँ के अरे त्यो जालो र माकुराको जालो भित्र खोलिसकेपछि त महा शिव कैलाशपुर त्यस्तो देखेर सबैजना छ कि ल ठिक ठाउँ रोजेर छ भन्छ सबैजना। पहिला चाहिँ मलाई गर्दै थिएँ। त्यस्ता व्यक्तित्व आज यहाँ उपस्थित हुनुहुन्छ। र अब मैले धेरै त चिन्दिनँ, मेरा मित्र नारायण भट्टराई पनि पछि आइपुग्नु भयो, खुसी लागेको छ। तपाईँ उहाँको पनि बसोबास, उहाँ पनि योग साधक, हामी एउटै ठाउँमा थियौँ, लामो यात्रा थियो हाम्रो। उहाँले पनि देश सबै घुम्नु भएको छ, प्लिज एकचोटि देश घुम्नु भएको छ र साथ घुम्नु भएको छ, विश्वयात्री उहाँ नारायण भट्टराई आइपुग्नु भयो। अब अरूलाई माफी चाहन्छु, अब दाईको गोविन्द दाईको धेरैचोटि भनिसकेँ, अब चिन्दिनँ। अब जे जे भए पनि हजुरहरू दिदीबहिनीहरू यहाँ मिडियाबाट चाहिँ लाइभ गरिराख्नु भएको छ, सम्पूर्ण जो उपस्थित भइराख्नु भएको छ। र यहाँ मैले छुटाउनै पर्छ, आज एउटा अद्भुत 6 महिना हामीले चाहिँ कुण्डलिनी मौन साधना बसेका थियौँ। त्यो साधनाको क्रममा असाध्यै आध्यात्मिक टच हुन्थ्यो हाम्रो। राम भट्टराईजी र प्लिज उठिदिनुहोस्, राम भट्टराईजी र उहाँ छिमेकी चाहिँ देवकी म्याडम, उहाँले चाहिँ कसरी म त मास्क लाएर कोट लाएर हेलमेट आउँदाखेरि पनि चिन्नुभयो होला बाटामा, यहाँ आशापुरी कहाँ हो भनेको गुरु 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 भन्थ्यो। ल कस्तो कनेक्सन हुन्छ त, म त मास्क लगाएर आउँदाखेरि पनि यो आध्यात्मिक टच थियो। उहाँ कहाँ एकछिन रेस्ट गरेर आएँ, उहाँले ल्याइदिनु भयो, बाइक पङ्चर भएछ, हरेक भयो, भगवान्ले सबै मिलाउनु भयो, उहाँले बनाएर सायद ल्याइसक्नुभयो। त्यसैले मैले धेरै चिनेको दिदीबहिनीहरू पनि कता कता देखेँ, त्यहीँ देखेँ होला। जे होस्, म हजुरहरूले हरेक किसिमले चाहिँ एउटा माया दया दिनुभयो। र मलाई लाग्छ रमा साक्य हुनुहुन्छ तपाईँ, उठ्नुहोस् न, मैले अघि नैदेखि हेरिरहेको छु क्या तपाईँलाई। उहाँ हामी आध्यात्मिक साधनाको गुरु उसमा धेरैचोटि भयो नि त, यहाँदेखि मैले फेरि ललितपुर थियो होइन तपाईँको, यता हो, सरी म्याडमलाई स्वागत गरेँ। र अब छाती चिरेर देखाउने कुरा छैन अब यो कालमा। रामको कालमा हनुमानले चाहिँ कति प्रेम थियो चाहिँ भगवान सीता र रामको भन्ने चाहिँ छाती चिरेर देखाउँथे। मैले नचिरे पनि शब्दहरूले मैले चिर्न खोज्दैछु कि हजुरहरूको मायाता, ममता, आशीर्वाद, सहयोग, प्रेरणा, ऊर्जा जे जति प्राप्त गरेर यो सफल भयो, यो सबैको। मलाई एकजना गेस लागिरहेको छ, तपाईँको माइती चाहिँ गोदावरी हो त होइन नि? सरी, कतै देखे जस्तो लाग्छ। एनिवे, ए आइसी, ल ओके, त्यसो भएर कतै देखे जस्तो लाग्यो, खुसी लाग्यो यहाँलाई पनि देख्न पाएँ, विटनेस भएर दुई आउनुभएको थियो। अब अरू सबै दिदीबहिनी दाजुभाइ सबैजना प्रिय भगवानको भक्त, आशापुरी भगवानको भक्त, र मेरो लागि त तपाईँहरू भगवान हुनुहुन्थ्यो, भगवान बनेर काम गर्नुभयो, मलाई एउटा ऊर्जा प्रदान गर्नुभयो। फेरि पनि म नमन गर्छु यहाँहरूप्रति, कृतज्ञ छु म। म त बोलिरहने मान्छे, यहाँ धेरै चाहिँ हाम्रो आफ्नो आफ्नो समय छ होइन, बोलेरै भन्दा पनि आजलाई कतिपय ठाउँमा त उपस्थिति नै काफी हुन्छ नि होइन र? यो त 90 घन्टा बोले मान्छे, अब बोल्न सक्दो रहेछ रहेछ, टेस्ट त भयो नि, पुग्यो होला टेस्ट होइन त, यसले बोल्या रहेछ भने जस्तो लाग्यो होला है, बोलेछ बोलेछ अलिअलि बोल्दो रहेछ भन्ने चाहिँ पुग्यो होला भन्दै अब सभाको पनि मर्यादा, मेयर साहबको कति मान्छेको चाहिँ काम गर्नु, सिग्नेचर गर्नु होला, वडा अध्यक्षज्यूहरू यहाँ बसिराख्नु भएको छ। हजुरहरूको यो पवित्र एउटा पावन समयलाई मैले लिएँ, मलाई दिनुभयो भगवानको कृपाले भन्दै यहाँहरूबाट म एउटा साधक, यो अध्यात्मको खोजी गर्दै हिँडेको एउटा चाहिँ यात्रीलाई फेरि पनि चाहिँ धेरै माया गरिदिनु भयो, कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु चाहन्छु। नमस्कार, हामी सबैको कल्याण होस्। जय आशापुरी भगवान।
उहाँ हुनुहुन्थ्यो 90 घण्टा 2 मिनट लगातार भाषण गरेर विश्व रेकर्ड राख्न सफल अनन्तराम के.सी.ज्यू।
धन्यवाद आदरणीय विश्व रेकर्ड कायम गर्न सफल अनन्तराम के.सी.ज्यू।
उहाँलाई जोरदार तालीले स्वागत गरौँ। आज उहाँको उत्तरोत्तर प्रगति होस्, देशको नाम अझ उच्च राख्न उहाँले अझ साहसिक कदम चाल्न आशापुरेश्वरले शक्ति प्रदान गरून्। र यसै प्रसङ्गमा मैले एउटा कार्य पनि गराउन बाँकी नै र हामीले गत साउनमा हाम्रो वार्षिक उत्सव हुन्छ, त्यो कार्यक्रममा हामीले एकजना सम्मान गर्न उहाँको विविध कारणले उपस्थित हुन सक्नु भएन। आज आउनुभएको छ, हाम्रो मेयर साहब पनि आउनुभएको छ, श्रीमती रमा आचार्य। उहाँ बाहिरको बस्ती भएर पनि यहाँ आफ्नो चाहिँ गोठाटारमा आएर बसेदेखि नै बडा अपार भक्त र भावले हामीलाई सहयोगदेखि लिएर सम्पूर्ण कार्यमा सहयोग गर्नुभएको छ। उहाँलाई हामीले सम्मान गर्ने राखेका थियौँ। उहाँका विविध कारणले उहाँ आउन सक्नु भएन। उहाँलाई सम्मान गरिदिनु हुन हाम्रा आदरणीय प्रमुख अतिथि श्री कृष्णहरि थापाज्यूलाई म अनुरोध गर्दछु र गोपाल भाइलाई भजन अगाडि बढाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
दर्शकवृन्द, काठमाडौँको गोठाटारमा अवस्थित आशापुरेश्वर मन्दिरबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ।
बोलो लकड़ी वाले भगवान की। अरे सुनो सुनो ये दुनिया वाले, अरे सुनो सुनो ये दुनिया वाले, हे जग सारा लकड़ी का, जित लकड़ी मरते लकड़ी दे तमाशा लकड़ी का, जित लकड़ी मरते लकड़ी दे तमाशा। सुनो सुनो
यति बेला ब्याकग्राउन्डमा भजन पनि गाइरहनु भएको छ, वाद्यवादक मित्रहरूले बजाइरहनु भएको छ र सम्मान पनि प्रदान भइरहेको छ। कागेश्वरी मनोहरा नगरपालिकाका मेयर हुनुहुन्छ कृष्णहरि थापाजी, उहाँले सम्मान गरिसक्नु भएको छ। श्रीमती रमा आचार्यलाई सम्मान गर्ने कार्यक्रम भएको छ यति बेला।
तू जिस घर में जन्म लिया है उस घर भी है लकड़ी का, तू जिस घर में जन्म लिया है, ओ, तू जिस घर में जन्म लिया है उस घर भी है लकड़ी का, तू जिस घर में जन्म लिया है उस घर भी है लकड़ी का, तुझे सुलाने के लिए, तुझे सुलाने के लिए झूला बना था लकड़ी का, लकड़ी मरते लकड़ी दे तमाशा लकड़ी का, जित लकड़ी मरते लकड़ी दे तमाशा लकड़ी का।
त्यसैले अब यो जुम्बा सुम्बाले क्याच गरेर अब अहिले जुम्बा डान्स भन्नु भन्यो नि, अब म्युजिक बजाइरहेछ, एक्सर्साइज पनि डान्स गर्ने भने पैसा नै आउँछ। जुम्बा डान्स
तर फेरि छ नि यो दसैँ धार्मिक कार्यक्रममा पनि लिने जस्तो हामी नियमित एक साथ जुम्बा डान्स त्यो चाहिँ अझै हो।
हुँदैन, तर यस्तो छ, यसको अब हामीलाई अब आफ्नो संस्कृति, आफ्नो एउटा हुन्छ त, जस्तो अब जति।
आइसकेका छौँ। अब हाम्रो आशाका केन्द्रबिन्दु हाम्रा आफ्नै स्थानीय बासिन्दा र कागेश्वरी मनोहरा नगरपालिकाका आदरणीय मेयर नगरपिता श्री कृष्णहरि थापाज्यूलाई आफ्नो सारगर्भित मन्तव्यको लागि म विनम्र अनुरोध गर्दछु।
लन्डन नेपाल न्युज डट कमको प्रत्यक्ष प्रसारणमा यति बेला कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाज्यू आफ्नो मन्तव्य राख्दै हुनुहुन्छ।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो विश्वनाथ दाहालज्यूलाई रमाइलो तरिकाले यो कार्यक्रम चलाउनु भएको छ। त्यसै गरी आज यो आशापुरेश्वर धर्म सेवा समितिले आयोजना गरेको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अध्यक्ष उमा दाहालज्यू, त्यसै गरी आज सम्मानित हुने व्यक्तित्व जुन गिनिज बुकमा नाम लेख्न सफल हुनुभएको हाम्रो अनन्तराम के.सी.ज्यू, त्यसै गरी उहाँका सहयोद्धा कुमार राज सुवेदीज्यू र यस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 का वडा नम्बर 9 का वडा अध्यक्ष कुन्दन खड्काज्यू, त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष श्रीकृष्ण चापागाईज्यू, त्यसै गरी आदरणीय गुरु गोविन्द घिमिरे, जो म वेदमणि आचार्यज्यू भन्छु उहाँलाई, वेदमणि आचार्यज्यू, त्यसै हाम्रो नगर सदस्य वडा नम्बर 7 को शर्मिला कार्की थापाज्यू र स्पोर्ट स्कुलका अध्यक्ष ईश्वर सापकोटाज्यू र त्यसै गरी हाम्रो वाद्यवादनमा हुनुभएका सम्पूर्ण साङ्गीतिक टिमहरू, भजनका टिमहरू र यहाँ मान्यजन उपस्थित आदरणीय बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम म कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज कागे अष्टमी, आज हामी कागेश्वरी मनोहरा नगरपालिकाले आज छुट्टी पनि गरेको छ, हामीले सार्वजनिक बिदा पनि गरेका छौँ। आज कागे अष्टमी हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको नामाकरण जुन यसको वडा नम्बर 1 गागलमा रहेको कागेश्वर महादेवको नामबाट नामाकरण भएको हुँदा हामीले आज सार्वजनिक बिदा हाम्रो कागेश्वरी मनोहरा नगरपालिकामा गरेको पनि अवगत गराउन चाहन्छु। आजको ठ्याक्कै एक महिनामा, पहिला सानो पनि सुनेको थिएँ मैले, अब यहाँ त हाम्रो गोविन्द गुरुलाई सबै थाहा छ। आजको एक महिनामा ठ्याक्कै चाहिँ जुन चाहिँ दसैँको अष्टमी आउँछ भनेको त यो भाद्र कृष्ण अष्टमीदेखि त असोजको कृष्ण जहिले यो एक महिनाको अन्तर पर्छ भनिन्छ। त्यसकारण मैले आजको यो पुण्य दिन यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने म बिहानदेखि आज 3वटा धार्मिक कार्यक्रममा सहभागी हुन पाएँ, एउटा सप्ताह, एउटा बिहान कागेश्वरी मन्दिर र यहाँ। र सर्वप्रथम त यो आशापुरेश्वर यो धर्म सेवा समिति जुन हाम्रो उमा दाहालज्यू र विश्वनाथ दाहालज्यू र यहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। उहाँले आज यस्तो व्यक्तित्व यहाँ उपस्थित गराउनु भएको छ र मलाई प्रमुख अतिथि बनाएर जुन सम्मान गर्ने जुन अवसर दिनुभएको छ, यसमा पनि म मुरीमुरी धन्यवाद दिन चाहन्छु। योभन्दा अगाडि पनि यहाँहरूकै माझमा उहाँले सुनिता दनुवार जो एउटा बेचिएको चेलीले यहाँ आएर बोल्दाखेरि तपाईँहरू सब भावुक हुनुभएको थियो। त्यस कारण यो अवसर प्रदान गर्नु पनि ठुलो कुरा हो। मलाई हाम्रो अनन्तराम के.सी.ज्यूको जुन उहाँको 90 घन्टा 2 मिनट जुन चाहिँ प्रवचन त्यो कार्यक्रममा मलाई चाहिँ हाम्रो कुमार सर, उहाँ चाहिँ हाम्रो लायन्सको सिनियर नेता पनि हो, हामी पिडिजी भन्छौँ, पास्ट डिस्ट्रिक्ट गभर्नर। उहाँले एउटा चाहिँ लामो समय लाइन्समा लाग्नु भएको छ। म आफै पनि छु, यहाँ धेरैजना हाम्रो ईश्वर सर पनि हुनुहुन्छ र उहाँ स्वयं आज जो विश्व रेकर्ड कायम गर्ने व्यक्ति हुनुहुन्छ अनन्तराम के.सी., उहाँ पनि लाइन्स हुनुहुन्छ। उहाँले मलाई त्यति बेला बोलाउनु भएको थियो र कुमार सर म चाहिँ टाइम चाहिँ दिन सक्दिनँ, बरु तपाईँको पत्र आएको छ केही सहयोग गर्छु भनेर मैले भनेको थिएँ। भनेको त कहिलेकाहीँ हाम्रो टाइम त्यस्तो खालको हुन्छ, तैपनि घुम्दै फिर्दै आज यो जोडिएको छ। त्यस कारण म पनि विश्वनाथजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले सोध्नु भएको थियो ल्याउनुहोस् यस्तो व्यक्तिलाई ल्याएर हामीले सम्मान गर्नु, हाम्रो ठाउँमा ल्याउनु। विश्वको जुन अरबौँ मान्छे छन् हेर्नु, 6-7 अरब जुन जनसङ्ख्या छ त्यसमा विश्व रेकर्ड गर्नु गिनिज बुक भनेको विश्वमा सबैभन्दा एउटा अचम्मको गर्नै नसक्ने काम। अहिले हामीलाई 18 घन्टा सुतेर बसिरह्यो भने पनि हामी सक्दैनौँ। अब तपाईँले भन्नु 3 दिन 3 रात र अर्को 18 घन्टा, अब हाम्रो 72 घन्टाको 3 भयो होइन। उहाँ चाहिँ त्यति लामो समयसम्म बोलेर त्यसको केही क्राइटेरिया हुन्छ। मैले यो पनि सुनेको थिएँ उहाँको विटनेस, अझ मलाई साथीहरू भन्थ्यो उहाँलाई चाहिँ तपाईँले क्वेसन गरिँदाखेरि सजिलो, जति बोलिरहनुहुन्छ र बिचमा अरूले क्वेसन गऱ्यो भने झन् सजिलो हुन्छ भन्ने पनि सुनेको थिएँ। त्यसको आफ्नै नियम छ। र उहाँले एउटा रेकर्ड तोड्नु भएको छ। आज छैटौँ ठाउँमा आज यहाँ आएर प्रवेश गर्नुभएको छ। त्यसकारण यो अवसर, यो आशापुरेश्वर, यो मन्दिर, यो धर्म सेवा समितिले जुन गरायो तपाईँहरूको माझमा नजिकबाट गर्नुभयो, उहाँले आफ्ना भनाइहरू पनि राख्नुभयो। त्यसकारण उहाँ गोमुखी बस्नुहुन्छ र उहाँले लामो एउटा सङ्घर्ष यो, किनभने जिन्दगीमा धेरै गर्नुभएको छ। फेरि यो सितिमिति मान्छेले बोल्न सक्दैन। उहाँ योग साधक र धेरै आफ्नो निन्द्रा आफ्नो कन्ट्रोलमा गर्नुपर्छ, भोक कन्ट्रोलमा गर्नुपर्छ र खाना पाए पनि सबै कुराले त्यसको एउटा चाहिँ उसमा गर्नुभएकोमा म उहाँलाई बधाई दिन चाहन्छु। र गिनिज बुकमा नाम लेखाउनु भएको छ। अझ फेरि यसको लागि अरूले पनि प्र्याक्टिस गर्छन्। भोलि आगामी दिनमा अर्कोले 91 घन्टा बोल्ने फेरि तोडिन्छ, त्यो खालको त्यस्तो खालको चाहिँ हुन्छ। त्यस कारण यहाँलाई भोलि फेरि आगामी दिनमा पनि उहाँलाई आफ्नै रेकर्ड तोड्न पनि सफलता मिलोस् भन्ने म चाहिँ शुभकामना पनि दिन चाहन्छु। र म लामो समयमा एउटा कार्यक्रममा पनि मिटिङ छ मेरो बानेश्वरमा, त्यहाँलाई मैले भन्नु खोजेको, मैले त्यतिर मलाई सोधिरहेको थियो बिचमाजीले, कार्यक्रम छोटो गरौँ कि लामो गरौँ, छोटो गर्छु भनेको थिएँ। अब यहाँ 90 घन्टा मान्छे बोल्ने मान्छे आउनु भएको छ, उहाँले बोल्न थाल्नु भने त म त गर्छु। त्यस कारण उहाँले पनि सोध्नु भएको थियो, हजुर छोटो गर्छु भने। त्यस कारण हामी चाहिँ त यहाँहरू अघि जुन भजन कीर्तन गर्न आज चाहिँ कागी अष्टमी बस्नु भएको छ, यहाँहरू सबै भजन रमाइलो गर्नुहोस्। र हामी नगरपालिकाको तर्फबाट हामी पनि धेरै व्यस्त हुन्छौँ, धेरै ठाउँमा बोलाएको हुन्छ, धेरै काम गर्नुपर्ने हुन्छ हाम्रो वडा चिजहरू पनि। र त्यसै गरी म यहाँ सम्पूर्णलाई धन्यवाद दिएँ। म लामो कुरा पनि गरिनँ। अब यहाँ 90 घन्टा बोल्ने मान्छे अगाडि मैले जति बोले पनि जे पनि यहाँ खल्लो पनि हुन्छ। त्यस कारण यहाँहरू सबैलाई शुभकामना। अब दसैँ पनि आउँदैछ होइन, अब आजको एक महिनामा दसैँ आउँछ, त्यस कारण तपाईँहरू सबैलाई विजयादशमीको शुभकामना पनि दिन चाहन्छु। म आज पहिलो यहीँबाटै यो किनभने आशापुरी महादेवले हामी सबैको रक्षा गरौँ होइन। र हामी यहाँहरूलाई के अनुरोध गर्छौँ भने हामी जनप्रतिनिधिहरू पनि तपाईँहरूको सहयोग बिना हामीले काम गर्न सक्दैनौँ। हामीलाई तपाईँहरूले भोट दिनुभयो, जिताउनु भयो, यहाँहरूको पनि साथ सहयोग चाहिन्छ। हामीले जहाँ बोल्दा पनि यो नगरपालिका तपाईँ हामी सबैको सबैले बनाउनुपर्छ। स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भनेर हामीले नारा पनि राखेका छौँ। यति भन्दै यहाँहरू सबैलाई धन्यवाद दिँदै आयोजकलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद।
लन्डनबाट सञ्चालित लन्डन नेपाल न्युज डट कममा यति बेला हामी नेपालको काठमाडौँको गोठाटारबाट प्रत्यक्ष प्रसारणमा छौँ।
धन्यवाद आदरणीय कृष्णहरि थापाज्यू, जुन सारगर्भित मन्तव्यको लागि। अब एउटा कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हामीलाई के छ भने हाम्रो अलिकति हतार गर्ने बानी छ। यस्तो महत्त्वपूर्ण समय महत्त्वपूर्ण व्यक्ति आउनुभएको छ, एक दिन आनन्द लिएर बसौँ। एक घन्टा भनेको केही समयमा भोलि हामीले खोजेर पाउँछौँ न चाहेर पाउँछौँ भनेको मतलब त्यस कारणले यहाँहरू समय
दर्शकबिन, लन्डन नेपाल न्युज डट कममा हुनुहुन्छ यति बेला तपाईँ हामी काठमाडौँको गोठाटारमा अवस्थित आशापुरेश्वर महादेवबाट प्रत्यक्ष प्रसारणमा छौँ।
अब यही जानकारी गराउँदै अब आजको हाम्रो प्रसादको व्यवस्था सम्पूर्ण गर्नुहुने आदरणीय नवराज पुरासैनी र उहाँका सकल परिवारलाई पनि आशापुरेश्वर भगवान्ले कल्याण गरून् भन्दै यहाँ अहिलेसम्म मैले जे जति गरेँ र जे जति जाने मैले त्यो यहाँहरूको माझ आफूले जानेका कुराहरू यहाँहरूलाई र उद्घोषणको क्रममा कुनै गल्ती कुनै भुलचुक भए क्षमा पाऊँ भन्दै अब आफ्नो यहाँहरूले सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै अब अन्तिममा आएर अब हामी भजन सुन्न त इच्छा थियो, अब तर धेरैजना यहाँहरू सल्लाह लागेको देखेर म भजनतिर गइनँ। अब एउटा लास्टमा अब यो अध्यक्षको मन्तव्यसहित यो कार्यक्रम पनि विसर्जन गरिदिनु हुन म अनुरोध गर्दछु अध्यक्ष श्रीमती उमा दाहाल।
अबको पालो रहेको छ आफ्नो मन्तव्य व्यक्त गर्नको लागि आशापुरेश्वर धर्म सेवा समितिका अध्यक्ष उमा दाहाल गङ्गा दिजु हुनुहुन्छ। उहाँले आफ्नो मन्तव्य व्यक्त गर्दै हुनुहुन्छ। लन्डन नेपाल न्युजमा हुनुहुन्छ तपाईँ।
आजको प्रवचन, भजन कीर्तन र सम्मान कार्यक्रमका प्रमुख अतिथि कागेश्वरी मनोहरा नगरपालिकाका मेयर आदरणीय श्री कृष्णहरि थापाज्यू, विशिष्ट अतिथिज्यू, विशिष्ट अतिथि वडा नम्बर 8 का अध्यक्ष श्री कृष्ण चापागाईज्यू, वडा नम्बर 9 का अध्यक्ष वडा अध्यक्ष कुन्दन खड्काज्यू, अन्य अतिथिज्यूहरू, विश्व रेकर्ड कायम गर्न सफल ईश्वरीय अंश अवतार अनन्तराम के.सी.ज्यू, गर्ने भन्दा गराउने महान हुन्छ भने झैँ विश्व रेकर्ड कायम गर्न कायम सफल नेतृत्व दाई अहम भूमिका निर्वाह गर्नुहुने वरिष्ठ समाजसेवी आदरणीय कुमार राज सुवेदीज्यू, व्यासाचार्य गुरुदेवहरू, भजन गायक कलाकार भक्तहरू, भजन गायक कलाकार भक्तहरू चाहिँ आशापुरेश्वर धर्म सेवा समितिका दिदीबहिनीहरूले पनि आज धेरै नै भजन कीर्तन गर्नुभएछ। उहाँहरूलाई पनि उपस्थित सम्पूर्ण मान्यजन भक्तजनमा म उमा दाहालको ओम श्री हरि शरणम। 2067 साल असार 12 गते यस धर्म सेवा समिति गठन गरी समाजमा केही राम्रा कामको सुरु गर्ने उद्देश्यले गठन गरी सत्सङ्ग, प्रवचन, भजन कीर्तन र सम्मान कार्यक्रम गर्दै आएका छौँ। राष्ट्रको लागि केही महत्त्वपूर्ण कार्य गर्ने र समाजमा राम्रा काम गर्ने व्यक्तिहरूलाई सम्मान गर्दै आएका छौँ। मनुष्य जीवनको महत्त्व के हो? समाजमा सद्भाव, सम्मान, माया, शान्ति, अनुशासित बन्नमा हाम्रो कार्यक्रम निकै ठुलो फलदायी भएको छ भन्ने हामीमा पूर्ण विश्वास भएका छौँ। 2075 साल जेठ 13 गतेदेखि आदरणीय गोविन्द प्रसाद घिमिरे वेदमणि गुरुदेवको विशेष पहलमा र रामप्रसाद सञ्जेलको सक्रियतामा योग तथा ध्यान अपार महिला दिदीबहिनीहरूको सहभागितामा नियमित रूपमा योग तथा ध्यान कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। इच्छुक भक्तजनलाई योग तथा ध्यान कार्यक्रममा भाग लिन अनुरोध गर्दछु। हरेक दिन बिहान 5 बजेदेखि 6:30 बजेसम्म नियमित सञ्चालन भइरहेको जानकारी गराउँदछु। आज हामीले जसलाई सम्मान गरेका छौँ उहाँहरू पक्कै पनि ईश्वरीय शक्तिको अंश अवतार हुनुहुन्छ। उहाँहरूबाट नेपालको नाम विश्व सामु चिनाउने नेपाल आमाको सपुत छोरो रूपमा हामी सारा नेपालीले लिएका छौँ। उहाँहरूबाट भविष्यमा अझै देश र समाजका लागि उज्जवल बनाउने कार्यक्रममा भगवान आशापुरेश्वरले शक्ति प्रदान गरून्। उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। जोरदार तालीले स्वागत गरौँ। हाम्रो हरेक कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस गरिमामय कार्यक्रमको प्रमुख अतिथि आसन ग्रहण गर्नु भएकोमा मेयर कृष्णहरि थापाज्यूलाई हार्दिक नमन गर्दछु। यस वडाका वडा अध्यक्षज्यूबाट पनि हाम्रो कार्यक्रमलाई विशेष सहयोग र समय समयमा उपस्थित भई हामीलाई हौसला प्रदान गर्नु भएको उहाँलाई पनि नमन गर्दछु। अन्य वडाका अध्यक्षज्यूहरूबाट पनि यस्तै सहयोग सद्भाव पाइरहेका छौँ, उहाँहरूलाई पनि नमन गर्दछु। अन्य अतिथि गुरुवर्ग, भजन गायक, कलाकार र मेरा परम आदरणीय भक्तजनमा साष्टाङ्ग दण्डवत गर्दछु। हाम्रा हरेक कार्यक्रम अपार सहभागिता हुनुहुने भक्तजनको हौसलाले, गुरुदेवहरूको सारगर्भित प्रवचन र सल्लाहहरूले, भजन गायक कलाकारहरूको सुमधुर स्वरले हामीलाई आगामी दिनमा अझै यस कार्यक्रमलाई सशक्त रूपमा गर्दै जाने हौसला हामीलाई मिलेको मैले महसुस गरेको छु। आज यस कार्यक्रममा प्रसादको व्यवस्था गर्नुहुने मेरा परम आदरणीय विद्वान श्री नवराज पुडासैनी दाईलाई लगायत उहाँका सकल परिवारलाई आशापुरेश्वर भगवानले कल्याण गरून्, उहाँहरूलाई पनि जोरदार तालीले स्वागत गरौँ। अन्तमा हाम्रो कार्यक्रममा तन मन र धन दिई कार्यक्रममा सहयोग गर्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, गुरुदेवहरू, भजन गायक, कलाकार र यस धर्म सेवा समितिका प्रमुख सल्लाहकार र सम्पूर्ण भक्तजनमा कृतज्ञता प्रकट गर्दै पुनः साष्टाङ्ग दण्डवत गर्दछु। सम्पूर्ण भक्तजनमा यो अनुरोध गर्दछु कि सबैजनालाई प्रसादको व्यवस्था गरेको छ, प्रसाद ग्रहण गरेर जानुहुन अनुरोध गर्दछु।
भन्दै यो महत्त्वपूर्ण कार्यक्रम यही अन्त भएको जानकारी गराउँदछु। सबैको भलो होस्, सबैको जय होस्। श्री हरि शरणम। आशापुरेश्वर भगवानको, नेपाल आमाको, सम्पूर्ण भक्तजनको आजको आनन्दको जय जय।
दर्शकबिन, काठमाडौँको गोठाटारमा अवस्थित आशापुरेश्वर मन्दिरको परिसरबाट लन्डन नेपाल न्युजले आज प्रत्यक्ष प्रसारण गरेको थियो। 90 घण्टा 2 मिनट बोलेर विश्व कीर्तिमान राख्न सफल अनन्तराम के.सी.ज्यूलाई सम्मानसँगै यहाँ विभिन्न कार्यक्रमहरू गरेर र भजनहरू गाएर निकै नै आनन्दित भएको हामीले देख्न सक्छौँ।
आउन सम्पूर्ण भक्तजनहरूलाई प्रसादको एकजना भक्तजनहरू बाहिर सुनसुनमा जानु होला।
आजको लागि भने लन्डन नेपाल न्युज डट कमको सम्पूर्ण टिम लगायत रमेश पोखरेल र जैनी भट्टराईलाई पनि बिदा दिनुहोस्।
यति भण्डाराले पनि पूजा गर्दै पनि भन्नु केही पनि छैन।
तपाईँ सबैको जय होस्।
LondonNepalNews.com.